के भयो?
बोकेर भाइरल बनाउँदै हिँड्छन्।
दिपु दाई कता जानु भयो त नि रियासजी?
हिजो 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 प्रोले राखेपछि भाइरल भयो यो चाहिँ नि तपाईँको।
कङ्गाल भाइको नाम चाहिँ के राख्ने? कङ्गु भाइ?
हुन्छ, कङ्गो भाइ राख्दा पनि भइहाल्यो, एज ए विस।
मोडिफाई नै गर्न नमिल्ने त हाम्रो राजु दाईको नाम हो, जसो गर्दा नि राजु नै आउँछ फेरि।
अरे नाम में क्या रखा है, छोड़ दीजिए ना, नाम में क्या रखा
के छ हो रियु शिशु?
होइन, रिया दिदीको दिपु दाइ आउनु भएको आज?
रिउ शिशु।
दिपु दाई आइसिन्छ, एकछिनमा आइसिन्छ, साँझ फुर्सद भएपछि आइसिन्छ होला।
हजुरलाई त पोल खोला के हो त्यो?
अनि तेल आज व्यवस्था छ कि छैन?
ल है, मैले रियु।
तेल पुग्यो? आज बेलुकालाई पुग्ने तेलको व्यवस्था भइसक्यो के छ?
पाँच छवटै स्टक बढाइदिएछ आज। अब आज त थोरै तेलले त नपुग्ला।
आज श्री केसै लगाउने हो त?
ओपन त्यो तेल लाउन ओपनिङ गर्ने दाइ कहाँ जानुभयो? हाम्रो दाइ सबभन्दा पहिले त उहाँले लाउनुहुन्छ, माथि पनि उहाँले बोलाउनुहुन्छ, अहिले देख्दिनँ, तल जानुभएछ।
बिहान कता लिगमा सुनिरहेको थिएँ, कुन क्लास?
हाम्रो माननीय माननीय ज्यू नै हुनुहुन्थ्यो, मन्त्रीज्यू कता हुनुहुन्छ?
दिपेन्द्रजी माथि आउनुहोस् न।
तेल लगाउनु उहाँलाई पनि बोलाउनु पर्ने थियो हेर्नुहोस्।
म चाहिँ जेन्युन मान्छे हो, माथि आउनुहोस् भन्नुहुन्छ होइन।
श्री श्री केसी उठाउने यता पठाइदिउँ है।
एकजना दाइले त नवरत्न तेल दल्नुहुन्छ, अरू त उहाँलाई।
हम लोग भाई, हम लोग तेल लेकर आएंगे वहां पर। देखो भाई, हम लोग यहाँ पर तेल
हाँ, वो चाहे
तुमको
लगाने वाला
काउचो में जाके तेल
नेपालले
बहुत है।
ले आओगे और तुमको दलेंगे।
खेदा है।
तुम पहले अपने लोगों के सर पे तेल लगाओ। वो इतने इतनी जो बंजर जमीनें पड़ी हैं, ये नवराज की, ये राजू के भी सर पे बाल नहीं है, वो उधर लक्ष्मी के भी बाल आधे उड़ गए हैं बीच
अरे हमारे सर में
अरे
में से।
बाल ही बाल है, हमारे सर के बाल के ऊपर तुम क्यों पड़े हुए हो, पड़े हुए हो?
फर्ममा आयो है। ए दाइ, यो फर्ममा आयो है अब।
हमारे सर में इतनी बाल है, तुम गिन नहीं सकते, उतनी बाल है, मशीन भी गिन नहीं सकता। गिनना है तो आओ, हम दिखाएंगे।
एक बार एक एक्सपर्ट था, उसने कहा था, ए बंटू मेरे पास इतनी जमीन है तुम गिन नहीं पाओगे।
ओ बन्टु,
वो तो लक्ष्मी दाई ने बोला था ना, लक्ष्मी दाई को बात बस से बात।
अरे नाम लेने से पहले ही समझ गए।
ओ बन्टु, तिमीलाई नेपालले खेदेको हो।
हम क्यों जगह वाला तो तुम उन्हीं को बोलते हो हमेशा। एक लक्ष्मी दाई है जो जगह जगह लेके बैठे हैं।
मैं क्यों बोल, उन्होंने कुछ बोला होगा तभी तो मैं बोलता हूँ, नहीं तो मैं ऐसे कभी चीज बोल।
ओ बन्टु, तिमीलाई नेपालले लखेटेको हो, त्यही भएर तिमी भागेको हो।
ए सोमालियाले लखेटेको रे, खाना नपाएर भुकमरीले, कहाँ नेपालले लखेट्नु? नेपाल तो अभी तक टोलरेट कर ही रहा है इसको।
नहीं नहीं, मैं नेपाल का कोई टॉलरेशन कुछ नहीं है। हम मधेश के हैं, जनकपुर में रहते हैं।
जय मधेश बोलना छोड़ दो, ऊपर लिंक है जो यूट्यूब का, वो अभी लाइव हो रहा है, वो फॉलो नहीं, वो वहां पर आ रहा है, वो
तो मिथिला भाषा बोलो, उसको उसके बाद मिथिला भाषा बोलो, मैं पता हूँ के।
उसको फॉलो करो बंटू। ऊपर जो यूट्यूब लिंक डाला है,
ठीक है ठीक है, लाइव लाइव लिंक वालों सुनो मेरी बात। ये दीपेंद्र अग्रवाल ने बोला था जीयूएफएल में बूम बूम आएगा, कुछ नहीं आया।
लाइव लिंक वाले देखो,
उसने जोशी में कहा था ये आएगा वो आएगा, कुछ नहीं आया। नेप्से में ये विष्णु बश्याल ने बोला था 6000 आएगा, नहीं आया।
वहां पर 138 138 आदमी देख रहे हैं वहां पर।
जब ये नया फाइनेंस मिनिस्टर आया था इन्होंने 2700 3000 बोला, कुछ नहीं आया।
ओ बंटू सुनो सुनो,
वो होनी वो बेचारा 3 महीने से सोया नहीं है ये सोच के कि नेप्से बढ़ेगा। ये पागल हो गए हैं, वो नीचे टाइम ट्रैवलर बैठा हुआ है।
यो चाहिँ कडै भन्यो है। होनीलाई बोलता है कि खाली इन्सुरेन्स
मतलब
अरे अरे बंटू सुनो सुनो, अरे बंटू सुनो, जो ऊपर लिंक लगाया है वहां पर 138 आदमी दिख रहे हैं, आदमी औरत जो भी हो देख रहे हैं।
बढेगा।
यहाँ पर अभी 300 आसपास है यहाँ पर। तो हमारा रूम पब्लिकली जाता है, हम जो बोलते हैं वो सारा लोग यूट्यूब में भी लाइव होता है। तुम्हारा रूम जैसा नहीं है कि कोई दूसरों को गाली दो और वहां पर तो दो 8-10 वो मुसुंडा लेके बैठो और वो दूसरों को लिए गाली दे दो, ऐसा वाला रूम हमारा नहीं है। हमारा रूम सब ओपन है।
मैं किसी को गाली नहीं दिया। एक बात सुनो, एक बात सुनो। नेफोली, तुम इतने
ऐसा वाला लिंक लगाऊं क्या? ऐसा वाला लिंक लगाओ जो तुम गाली देते हो, ऐसा वाला लिंक लगाऊं?
नहीं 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 नहीं, तुम वो भी लगा लो। मैं सबूत दे सकता हूँ इस बात का कि मैंने कभी किसी को गाली नहीं दिया, मैंने हमेशा।
तो मेरा जैसा वॉइस वाला दूसरा आदमी ये बोल दे तो अब क्या ऐसा वाला आदमी से क्या बोल।
अच्छा अच्छा, सुनो सुनो तो मेरी बात तो सुनो। देखो एक बात तो सिंपल है, ठीक है। नफोली तो, मतलब राजू, तुमको समझना पड़ेगा, दुनिया में बहुत पैसा है, ठीक है, बहुत पैसे वाले लोग हैं।
अरे हमारे पास भी है, जो हमारे पास जितना होना चाहिए उतना है, दुनिया के पास जितना होना चाहिए उसको दुनिया के पास है।
अरे सुनो मेरी बात, सुनो तो सही।
अरे जो निधार में लिखा, सुनो सुनो सुनो, ये बात सुनो ना, निधार में जितना लिखा है, जो हर आदमी के निधार में वो जितना लिखा है उतना ही होता है।
अरे सुनो तो सही, मेरी बात तो सुनो, सुनो मेरी मेरी पूरी बात सुनो। हे भगवान, सुनता ही नहीं है।
तो वो दूसरों को ज्यादा है बोल के क्या फायदा?
अरे मेरी बात तो सुनो।
बात समझो, जितनी कर्म करनी है उतनी भरनी है, इसीलिए वो दूसरों को ज्यादा है बोल के वो उछल के कुछ नहीं होगा।
है हे भगवान, सुनो मेरी।
जितनी कर्म में लेके आए हो ना उतना ही लेना पड़ेगा, उसके ज्यादा मिलेगा नहीं।
अरे मेरी बात तो सुनो।
ये समझो, ये
बन्टु
अरे
दुनिया है।
मिथिलामा बोलो तो।
राजू, राजू मास्टर, राजू मास्टर मेरी बात सुनो। दुनिया में इतना पैसा है लोगों के पास, ये वो अगर मान लो, मेरी बात सुनो, मेरी बात सुनो एक मिनट।
ए डक्टर जी, तुम नहीं बोलने का, आप बोलने का।
सुनाउ न, उसले भन्दैछ, सुनाउ न उसको के भन्दैछ।
अरे अगर दुनिया के किसी भी अमीर से अमीर आदमी को ये रहस्य मिल जाए कि आप गारंटी के साथ पैसा कमा सकते हो, क्योंकि भविष्य देखने वाले नेप्से के चार्ट एक्सपर्ट आ गए हैं, तुमको मालूम है कितने हजारों लाखों करोड़ नेपाल में आ जाएंगे।
वो छोड़ दो ना, वो लंबी लंबी फेंकना छोड़ दो।
समझ रहे हो मेरी बात?
तो तुम कल कभी भी आना।
नहीं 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 नहीं, तुम एक बात सुनो, लंबी लंबी फेंकने वाले जब इधर आके बैठते हैं और बोलते हैं मैं चार्ट में एंट्री मारा, मैं 100 साल आगे एग्जिट मार के मुझे एंट्री ले लिया, फिर मैंने यहाँ पर आके वापस आके खरीद लिया, और तुम ऐसे लोगों को सुनते हो।
सुनो सुनो सुनो, एक बात सुनो। अरे बैठते ही नहीं है कोई।
ये नीचे नीचे बैठे हुए हैं अभी विनोद खतिवडा, हाँ, ये ऐसी बातें, टाइम ट्रैवलर एक्सपर्ट और ये कभी कोई वाटर वाटर लुलु एक्सपर्ट, पता क्या क्या नाम हो रहा है, क्या है?
अरे खल्ती सुन लो ना। तो उनका बात आगे हमको क्यों टोकते हो? सुनो, अरे सुन ना, अरे बंटू सुन, वो विनोद खतिवडा क्या बोलते हैं वो हमारा जिम्मा नहीं है, हम जो बोलते हैं वो हम जिम्मा लेते हैं। तो अरुण जी क्या बोलते हैं वो अरुण जी को पूछो, हम जानते नहीं है।
यल दरबार में कोई भी आके बोल देगा ये आयो वो आयो फलाना ढिमकाना, सुनामी आयो या earthquake आयो, नेप्से में आयो, डेडो आयो, पता नहीं क्या आयो।
This is सुनो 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 ना, सुनो बंटू,
ओ बन्डु भाइ, ओ बन्डु भाइ, बन्डु भाइ, अरे यार सुनो, चिंता से चतुराई घटे, दुख से घटे शरीर, पाप से धन लक्ष्मी घटे, कहा गए दास कबीर।
सुनो ना,
अरे यार दूसरों को चिंता क्यों करते हो, अपनी चिंता करो, बस हो गया।
भाई साहब सुनिए, ये रिटेल जो इन्वेस्टर है ये हमारा ही परिवार है। अब आपने यहाँ पर आरपी, हाँ जी,
तुम्हारा परिवार ये नहीं है बंटू, तुम्हारा परिवार सोमालिया में है, वहां पर भूखमरी से नेपाल आए हो और जिस तरह से आए हो उसी तरह से रहो, यहाँ आके राज करना छोड़ दो। जैसी तरह वो इंडिया आए थे ना ब्रिटेन वाले, तो इंडिया को भूखमरी लगाया, उसी तरह से तुम सोमालिया आके नेपाल को उसको वो करोगे ऐसा सोचे तो वो छोड़ ही दो, तुम कर ही नहीं सकते।
जैसे जैसे दो 2000 2015 में वो मोदी ने ब्लॉकेड लगाया था तो नेपाल में भुखमरी आ गया था।
क्या क्या हुआ था उसी में खोला ना, बिहार में भूखमरी आ गई थी, वो देखो तो एक बार डाटा क्या हुआ था, भुखमरी लग गई थी। नेपाल तो खुद खुद वो नेपाल का हाइड्रो पावर से खाना पका के खा गया था, चल गया था।
डक्टर 1 2, तुम मधेसी, तुम बिहारी हो।
हाइड्रो पावर के उस पे तुमने खाना पका लिया।
क्यों क्यों क्या इलेक्ट्रिसिटी से नहीं खाना पकता है क्या? इलेक्ट्रिसिटी गाड़ी नहीं चलता है क्या?
अच्छा बिजली से, अच्छा मेरे को लगा हाइड्रो पावर में ही तुमने अपना स्टीमर लगा लिया था।
क्या बात करते हो? तो हाइड्रो पावर बोले से इलेक्ट्रिक बोले से वो एक ही तो है, वहां पर क्या निकलता है? अरे कुछ समझो यार।
देखो देखो नेफोली सुनो, एक एक तरफ होता है जो एक समझदार आदमी होता है ना, वो समझ जाता है कि इशारा किधर है, ठीक है। जो मूर्ख आदमी होता है ना, तुम उसको कितने भी इशारे दे दो उसको समझ नहीं आएगी। तो जो समझदार है उनको इशारा एक साल में बहुत बार मिल चुका है, जो मूर्ख है वो मूर्ख ही रहेंगे। तो इसमें हम क्या कर सकते हैं बताओ?
अरे तुमको कुछ करना नहीं है, तुमको अपनी देश बनाओ, दूसरों को घर बना के क्या फायदा, दूसरों के घर में उंगली डाल के क्या फायदा, तो उन्हें चोट आएगी, इसलिए दूसरों को घर बनाना छोड़ दो।
तुम जो हो उस तरह से रहना चाहते हो तो अपनी देश लौटो। जस्तै तुम्हारा स्वाभिमान है, तुम्हारा कंट्री का स्वाभिमान है, तो वो मांगने के लिए, खाने के लिए नेपाल क्यों आए हो? वहां पर बैठो। अगर नेपाल में आए हो, नेपाल में बैठो तो नेपाल का रहन सहन जैसा है उसी तरह से रहना होगा ना। यहाँ पर सबको वो वसुधैव कुटुम्बकम यहाँ पर चलता है, तो इसी तरह से रहो। यहाँ पर वो ऊपर वाले, नीचे वाले और मधेस और नेपाल का बात मत करो।
यही तो मैं तुम्हें समझा रहा हूँ कि मैं
अच्छा बंटू,
जिस देश में बैठे हो उसी
नेपाल में रहता
बंटू
देश
ही नहीं हूँ।
भाई,
का रहन सहन में बैठो।
बंटू भाई, मेरे एक क्वेश्चन है आपके पास,
ये बात समझो।
हाँ।
आपके लिए।
हाँ जी, हाँ जी, बोलिए जी, बोलिए।
इन एडमिन लोगों ने आपको ब्लॉक कर दिए रखा था, क्यों, कैसे आप ये रूम में पहुंच गए यार? वसुधैव कुटुंबकम ऐसा बोलता है ये लोग, आपको ब्लॉक करके रखा था।
देखिए देखिए ओम ओम जी, ओम जी, जो भगवान के रास्ते पे चलता है, जिसके जिसके साथ स्वयं भगवान खड़ा है, उसके उसको कौन रोक सकता है?
अरे तुम्हारे साथ तो कहाँ भगवान है, तुम्हारे साथ तो वो स्वयं वो
उसको उसके उसको कोई राक्षस हो, कोई दानव हो, उसका रास्ता नहीं रोक
दूसरे
राक्षस खड़ा है, राक्षस
सकता।
आईडी लेकर तुम आ गए क्या?
तुम्हारे साथ तो।
हरी हरी
आपके पास दूसरे आईडी लेकर तुम आ गए क्या?
हो बन्टु
हाँ,
इन लोगों का आपको
प्यारी, तुम कैसा बोलते हो यार।
दूसरा आईडी ले आ गया, दूसरा आईडी लेके आया। वो पहला आईडी तो इसका ब्लॉक बैन ही है।
एडमिन लोगों को तो बोल दिया कि वासुदेव कुटुंबकम, बट आपको ब्लॉक करके रखा था। ये वासुदेव कुटुंबकम के कैसा उदाहरण है ये?
नहीं, वो आपकी बात सही है ओम
क्या?
बोलो, बोलना चाहिए।
सुनो सुनो ओम जी, सुनो ओम जी, एक बात सुनो, हिंदी में सुनो, हम हिंदी में बताएंगे।
जी, आपकी बात बिल्कुल सही है, लेकिन मैंने क्या मैंने मैं
सुनो बंटू, ये जब तक ये जब तक मुख नहीं छाड़ेगा, जब तक वो दूसरों को अपशब्द नहीं बोलेगा, तब तक हम शांत बैठेंगे, हम ब्लॉक नहीं करेंगे।
ए बन्टुको कुरो छोडो यार, बन्टुलाई साइड लगाऊ।
जब ये अपशब्द बोलेगा, दूसरों को गाली करेगा, तो हम कभी वो ना खोलने वाला ब्लॉक करेंगे, ये बात तो तय है। लेकिन जब तक वो शांति से पेश आएगा, किसी को गाली नहीं देगा, वो अच्छी तरह से पेश आएगा, तो हम क्यों करेंगे? किसी को भी नहीं करेंगे ना। जब वो अगर रास्ते में आएगा तो हम क्यों बैठेंगे कुर्सी पर? हम भी तो आएंगे ना, उससे और आगे आएंगे। ये समझिए ओम जी उर्फ पंटू का भाई।
देखिए ओम जी, सबको पता है, हम कभी किसी को मैंने कभी किसी को गाली नहीं दी।
नेपाली सर, तपाईँलाई आज कसरी जाँगर चलिरहेछ यसरी उत्रिनलाई नेपाली सर?
रिया जी भी जानती हैं, ये अरुण भी जानता है, सब जानते हैं, मैं गाली नहीं देता। हाँ, लेकिन जब रिटेल के भले की बात आई, रिटेल इन्वेस्टर के, तो सबसे पहले आगे आके जिसने आवाज उठाई वो बंटू ही था और रहेगा। भले ही दीपेंद्र अग्रवाल जितना बड़ा भी गुंडा क्यों ना सामने खड़ा हो, उसको भी गलत साबित किया, 3 बार किया।
देखो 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 बंटू, फिर दीपेंद्र अग्रवाल अभी यहाँ नहीं है, उनके बारे में बात मत करो। सुनो, ये रूम भी दीपेंद्र अग्रवाल का नहीं है, ये हमारा पब्लिक प्लेटफॉर्म है।
ए राजु दाइ, यो छोडिदिउँ क्या बन्टु, आज बन्टुको धेरै डिस्कस।
ये बात करो,
यसले 1800मा यति अत्याएको थियो राजु दाइ।
ये बात करो। वो क्या करेंगे उनकी बात है, वो हम उनका आंसर दे नहीं सकते। वो विष्णु बस्याल क्या है, उनके साथ जाके पूछो। ये हमारा सब रिटेलर का अड्डा है, रिटेलर का अड्डा में आके दूसरों को गाली मत दो। अगर हिम्मत है तो सामने जाके बात करो, उनके जाके रूम में जाके बात करो, हिम्मत है तो।
ए राजु सर, राजु सर,
हमारे रूम में आके भड़ास निकल के क्या फाइदा? हजुर।
अरे राजू, तुमको क्या मालूम, दीपेंद्र अग्रवाल को मैंने 3 बार
राजु सर सुन्नु न। ओ बन्टु बन्टु, एक
त्यो कुरालाई अगाडि
3 बार 3 पॉइंट पे
मिनट एक
नतानौँ है, नतानौँ।
ठोका और हर बार वो गलत साबित हो गया, उसने मेरे को ब्लॉक मार दिया।
मिनट, एक मिनट।
पहली बार वो अर्थशास्त्र के ज्ञान पे।
तो मारेगा ही ना। अच्छी तरह से पेश आओ ना, अच्छी तरह से पेश आओ, सही प्रश्न करो
सर सुन्नुहोस् न मेरो कुरो।
अरे अरे राजू, सुनो मेरी बात।
तो वो सुनेंगे। तुम शुरू में ही गाली करते हो तो अनि वो
एक मिनट है।
नहीं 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 नहीं, पहली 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 बात, उसने अर्थशास्त्र में गलत ज्ञान दिया था।
ब्लॉक नहीं करेगा तो क्या करेगा?
उसने बोला था कि एक्स्ट्रा लिक्विडिटी से मार्केट ऊपर जाता है। मैंने कहा अरे बुद्धू राम, एक्स्ट्रा लिक्विडिटी को मॉनेटरी पॉलिसी से काउंटर किया जाता है, उससे इन्फ्लेशन बढ़ता है, लेकिन मार्केट पे इम्पैक्ट नहीं आता। पहले तो वो गलत हुआ, ठीक है। दूसरा वो गलत तब हुआ था जब उसने कहा था बूम बूम आयो, ये आयो गूगल।
नेपाल मात्रै डाउन टु बागमती भएको छैन भने के हो?
राजु सर,
अरे अरे सुनो सुनो, दीपेंद्र अग्रवाल के गुंडो सुन लो, थोड़ा थोड़े तुम्हारे भी पाप धुल जाएंगे। दूसरी बार वो तब गलत हुआ था जब
इस तरह से मत बोलो, हाँ, दूसरों को रूम में आके इस तरह से मत बोलो, अच्छी तरह से बोलो यार। तुमको किसी ने गाली नहीं दिया, तो इस तरह से मत बोलो,
नहीं नहीं, वो बोला ना, वो नीचे फेंको, ये फेंको, वो फेंको।
अब दिपेन्द्र अग्रवालको गुन्डो हो भन्छ, यो कस्तो नराम्रो बानी के यसको, छ्या।
इस तरह से मत बोलो यार बन्टू, अच्छी तरह से बोलो।
रिमुभ हानिदिनु न भनेको तपाईँहरूले।
देवी जी,
यसलाई तल फाल्नु पर्यो यसलाई।
ए यो बन्टु आएको बेलामा मेन कुरै हुँदैन यार, बन्टुलाई निकाल्नु।
सभ्य भाषाले बोल्नु न, के दिपेन्द्र अग्रवालको गुन्डा हो सबै?
नहीं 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 देवी जी, मैं आपको नहीं
यसलाई तल फालिदिनु पर्यो यसलाई।
होइन, यसलाई पनि इन्टरप्ट नगर भन्ने कुरा हो।
कह रहा, मैं उनको कह रहा हूँ जो मेरे को यहाँ पर आके कह रहे थे दीपेंद्र अग्रवाल की बात पे कि वो।
दिनु जबसम्म उसले कसैलाई गाली गर्दैन, मुख छाड्दैन, किन?
अरे भाइ साहब।
राजु सर, मलाई
के
हो, त्यही त।
एउटा एन्सर चाहियो के भएन।
भन्नु हजुर, भन्नु न।
त्यो किन ऊ जनकपुर मेरो घर भनिरहेछ, अनि किन हिन्दी ट्रिटमेन्ट किन भइरहेछ?
ये इसको तो नेपाली आता नहीं है, हिंदी भी आता नहीं है।
यो इन्डियन नै हो, यो इन्डियन नै हो। अब यसको कुरा चाहिँ
ऊ जनकपुरवासी हो, उसकै भनाइ अनुसार जनकपुरवासी हो।
त्यो कुरा
जनकपुरवासी हो भने मिथिलामा बोल्नुपर्छ है।
अरू कुरा छैन र भन्ने के गर्नलाई।
खालि यहाँ बन्टुको पछाडि लागेर हुन्छ
अरू कुरा गरौँ, अरू कुरा गरौँ।
बल्ल यहाँ मान्छे 200-300 पुगिसक्यो, अघि यहाँ 100 जना थिए। अनि के गफ गर्ने तपाईँहरू बल्ल
त्यही त त्यही त त्यही त यहाँ उसले केही कुरा भनिरहेछ भने सुन्नुपर्छ। त्यो अब इन्टरप्ट गरेपछि
अनि के अरे चौका चढ्ने कुरो नगर्नुहोस् न। यहाँ शान्त भएर 100 जना मान्छे थिएनन्, प्रकाश सरले हिँड्नुभयो अनि के गफ गर्ने के गर्ने यसलाई जिस्काएर बसिरहेको।
त्यही त
आउनु फेरि टाउको चाहिने सबैलाई यस्तो पनि हुन्छ।
होइन, गफ गर्नु त सही हो कि सर, तर हिन्दीमा किन बोल्नु पर्यो त? हामी पनि सबैजना उसँगै, उसलाई ऊ हिन्दीमा बोल्छ भने बोलोस्, अरू त नेपालीमा बोल्दा हुन्छ होला नि।
नेपालीमा सोध्नुहोस् ल, नेपालीमा सोध्नुहोस् उसलाई, आजको विज्ञ बन्टु बनाउला प्रश्न सोध्नुहोस्, फन्डामेन्टल प्रश्न सोध्नुहोस् यसलाई।
देखो, सुनो मेरी बात, एक छोटी सी बात करूंगा, उसके बाद
नेपालीमा बोल बन्टु, बन्टु सुन, ये नेपाली रुम है, सबको डिमांड आया है नेपाली में बोलने के लिए, इसलिए मैं भी नेपाली में बोल रहा हूँ।
आखिरी बात बोलूंगा, उसके बाद फिर तुम जो बात करना कर लेना, आखिरी बात है मेरा, ठीक है? इसको सुन लो। देखो, एक साल हो गया मुझे आज तक, एक साल
नेपाली में बोलो, नेपाली में बोलो,
2 मिनट के लिए अपने राष्ट्रवाद को रोक लो।
नेपाली में बोलो, तुम मधेश के हो, बोलते हो, जनकपुर के हो,
नेपालीमा बोल भाइ, नेपालीमा बोल, हुँदैन अब।
नेपालीमा बोलो, नेपालीमा बोलो।
घोर कलयुग।
एकैछिन प्रकाश सरले इङ्ग्लिस बोल्दा चाहिँ हामीलाई चाहिँ केही असर नहुने, बन्टुले हिन्दी बोल्दा चाहिँ हामीलाई असर हुने।
राष्ट्रियताको कुरो पनि छ, तिमी नेपाली बोल, यो नेपाली
इङ्ग्लिसमा बोल्दा चाहिँ
यो नेपाली चाहिँ होइन, यसलाई आउँदैन। सुन्ने भए हामी
नेपाली आउँछ भने नेपाली बोल बन्टु। साथीहरूले मलाई
2 मिनट की बात है, उसके बाद जो तुमने करना करना, 2 मिनट
जम्मा 2 मिनट बोल्छु भन्ने बोल्न दिन्न हो, के भन्छ किन होला?
हिन्दीमा बोल्न दिनु केही फरक पर्दैन, भाषामा जबरजस्ती नगर्नु।
बोलो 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 बन्टु बोलो।
भाषा भनेको सबै सबै भाषा चल्छ कि नेपालमा हिन्दी बोल्ने छैन।
पुरै दरबार चाहिँ बन्टुको वरिपरि किन घुमिरहेछ?
विदेशी लगानी भित्राउने भन्ने विदेशी भाषा नबोलेर त कसरी हुन्छ हौ सर?
बन्टु बोलो, हिन्दीमा 2 मिनट बोलो।
नेपालमै सबै भाषा बोल्नेहरू भाषा भाषी छ नि, अब त्यो कुरा भएन, त्यो भाषाको
हो त ऋषि सर, सही कुरा हो।
ल ल सुनौ सुनौ सुनौ, एकैछिन 2 मिनट ल बन्टुको सुनौ।
2 मिनट। रिया, रिया जी आप यहाँ पर है क्या?
नहीं नहीं, वो नहीं है।
अच्छा,
उनका माइक नहीं दिखा रहा है, वो बाहर है।
अच्छा।
वो हो न हो।
अच्छा, 2 मिनट बोलना चाहता हूँ मैं। बोलो। हाँ देखो, मैं सिर्फ 2 मिनट में यही कहना चाहता हूँ कि मुझे ऑलमोस्ट 1 साल हो गया यहाँ पे, ठीक है। बड़े से बड़े एक्सपर्ट, वो केशव श्रेष्ठा से लेके दीपेंद्र अग्रवाल, पता नहीं किस किस को मैंने फंडामेंटल लेवल पे कितने क्वेश्चंस पूछ लिए, सब मेरे से कहीं ना कहीं डर के भाग गए क्योंकि उनको पता था इसको टोपी नहीं बना सकता, इसको नॉलेज है। चलो वो बात भी छोड़ो, रिटेलर को जितना मैं बचा सकता था, मैं आखिर में सिर्फ एक छोटी सी कहानी है जो हम सबको सुनाई जाती है। जब प्रभु श्री राम ने रावण को मारा था तो रावण का जो मृत शरीर पड़ा था उसको जलाने से पहले प्रभु श्री राम उसके पैरों के पास गए और वहां पर जाके हाथ जोड़ के उसका नमन किया। तो इस चीज को, इस दृश्य को देखकर लक्ष्मण जी ने पूछा, हे प्रभु, जिसने सीता माता को अगवा किया, जिसके लिए हमने इतना बड़ा युद्ध लड़ा, जिसको हमने मारा, और आप जाके उसके सामने अपने शीश झुकाकर नमन कर रहे हैं। तो प्रभु श्री राम ने बोला है, हे लक्ष्मण, मैं इस रावण का नमन इसलिए कर रहा हूं क्योंकि भले ही इसमें लाखों बुराइयां हो, इसमें कुछ अच्छाइयां थी और मैं उन अच्छाइयों के वजह से ही इनका नमन कर रहा हूं। वो ब्राह्मण था, वो तपस्वी था,
डायरेक्ट बोलो ना, कहना क्या चाहते हो यार, वो पुरानी कहानी छोड़ दो और डायरेक्ट बोलो क्या कहना
वो तपस्वी था, वो योगी था।
सुन्नु न यार सर, कति आत्तिनु।
सुनो मेरी बात सुनो, उसने कभी भी किसी स्त्री को बिना उनके उसके इच्छा के हाथ तक नहीं लगाया था। बहुत सारे ऐसे उसके ज्ञानी था वो, उसको वेदों का, शास्त्रों का ज्ञान था।
तो सीता को कैसे लगा दिया भाई?
मेरी बात सुनिए, मेरी बात सुनिए। तो प्रभु श्री राम ने बोला, इसकी लाखों बुराइयों के वजह से कितनी भी रही हो, हाँ उसको उसको दंड मिला, आज ये मृत हो गया है, लेकिन इसकी अच्छाइयों के लिए हमें जरूर इसे नमन करना चाहिए।
और उस चीज के लिए हमेशा याद करना चाहिए। उसी तरीके से जब तुमने मुझे बोला कि यहां पर आके जिन लोगों को तुम बोलते हो कि ये वो, भले ही उनमें कितनी लाखों बुराइयां हों, लेकिन कुछ उनकी अच्छाइयां हैं और कुछ मेरे संस्कार हैं, जिस वजह से मैं उनसे विनम्रता के साथ, शीतलता के साथ बात करता हूं। बस यही कहना चाहता था। तुम कितने भी बड़े रावण हो, लेकिन मैं भी प्रभु श्री राम का भक्त हूं और तुम में कुछ अच्छाइयां होंगी जिसको हाथ जोड़ के मैं नमन करता हूं।
देखो बन्टु, एक बात सुनो, एक बात।
दूसरे को स्कैमर बोलने वाला राम का भक्त होता है।
ओ सुनो सुनो सुनो,
रामले रावणलाई यसकारण ढोगेको, त्यो जसरी गर्यो, ट्रिट गर्यो, त्यो चाहिँ ब्रह्म हत्या नलागोस् भनेर। ऊ ब्राह्मण थियो, छत्रीले ब्राह्मण मार्यो, अनि छेत्रीले ब्राह्मण मारेको कारणले ब्रह्म हत्या नलागोस् भन्नको लागि त्यसो गरेको थियो है बन्टु।
वो शिव भक्त भी था, वो शिव भक्त था रावण, उसको ज्ञानी था वो, उसको सारे वेदों का शास्त्रों का ज्ञान था।
यसलाई त्यो कुरो कहाँ थाहा छ? अरे त्यही त भनेको उहाँले क्षेत्री, सुनो सुनो, वो रामजी क्षेत्रीय, वो क्षेत्रीय थे, वो रावण ब्राह्मण था। क्षेत्री ने ब्राह्मण को मारा, वो ब्राह्मण हत्या ना लगने के लिए वो उसके साथ झुक गया था, रावण के साथ। वो बोले
अरे मेरे भाई सुनो, मेरी बात सुनो।
सही है क्या? बन्टु भाइ।
उसमें तुम रामायण जाके पढ़ो वाल्मीकि की, उसमें क्लियर कट लिखा हुआ है कि उन्होंने उसका नमन इसलिए किया था क्योंकि वो ज्ञानी था, वो योगी था।
अरे
रावण से बड़ा शिव भक्त कोई नहीं था। तुम्हें पता है ये बात? रावण से बड़ा शिव भक्त कोई नहीं था।
कर्म डिफाइन करते।
रावण से बड़ा शिव भक्त कोई नहीं था।
डाक्टर साहब,
जब रावण ने लंका बनाई थी पार्वती जी के लिए,
तुम जो
जति पनि शिव मन्त्र हामीले जति पनि पूजा पाठ गर्छौँ, जति यज्ञ गर्छौँ, सबै रावणले लेखेका मन्त्रहरू हुन्। जटाटवीदेखि लगायतका सबै मन्त्रहरू, अधिकांश मन्त्रहरू रावणले लेखेको थियो, त्यो सबैलाई थाहा छ बन्टु, त्यो सिकाउनु
जसको मुखमा जहिले पनि गुन्डा स्क्यामर भन्ने शब्द हुन्छ, त्यो मान्छेले आफूलाई कसरी राम भक्त भन्न सक्छ?
यो बन्टुले के गर्न खोजेको हामी सबैलाई रावण बनायो, आफू राम भयो। यहाँ सुन्नु है, उसले हामीलाई सबैलाई रावण बनायो, हामी सबै रावण, ऊ चाहिँ राम बन्यो यसको भाषा अनुसार, भनाइ अनुसार।
होइन,
यार, हामीलाई जसरी
उसले भनेको ममा पनि त केही राम्रा कुराहरू छन्, ममा पनि त राम्रा कुराहरू छन्, सारा खराब हुँदा नि मेरो कुरा सुन्न के हुन्छ भने हो, गलत कुरा भनेको छ जस्तो लाग्दैन मलाई त।
दुश्मन बनाओ।
मैले सुन्दा
त्यही हो,
एक गलत कुरा त भनेको छैन है।
त्यही हो, कन्क्लुजन त्यही हो।
भने हो क्या, आफू रावण भएर रावणका नि केही कुरा सुन न, तिमीहरू राम भयो, म रावण भएँ, तर रावणका नि केही चाहिँ असली गुणहरू छन् है, तिमीहरूलाई दिने ज्ञानहरू मसँग छन् है, केही सुन भने हो क्या।
नटोक टाइम एगेन नटोक मलाई भने हो। ठिक हो, ठिक हो।
बुझ्नु पर्यो क्या, यो नबुझ्ने भेडाहरूको
बुझ्नु पर्यो नि, आफूले बुझ्नु पर्यो नि यार, नबुझ्ने अनि गाली गर्दा हुन्छ।
बन्टु अब सुध्रेर आयो क्या, सुध्रेर आयो, यसलाई अब माफी दिनुपर्छ, यसलाई अब चबाल्नुपर्छ पानी।
ओ डाक्टर साहब,
मसँग पनि केही ज्ञान छ है भने के, मसँग पनि केही ज्ञान छ, सबै नभए पनि केही ज्ञान छ भने हो, त्यो ठिकै हो।
डाक्टर बन्टु,
तपाईँहरूसँग सबैले एउटा एउटाले भन्नु न त, तपाईँसँग ज्ञान के के छ तपाईँहरूसँग, यसले एउटा ज्ञान भन्नु ल, तपाईँहरूसँग छ भने सबैले भन्नु त आज।
त्यो ज्ञान
हाम्री दिदी साह्रै नै बाठी छिन्, एनटिसीसँग गुफल पो साटी छिन् अरे घुमन्ते दाइले भने।
के हो दिदी, ल भन्नुहोस्, यो के हो कुरो?
अघि त धेरै
कुन दिदीले साटिन्, कुन दिदीले साटिन् गुफलसित एनटिसी?
भक्तपुरे देवी दिदीले।
दिदी त धेरै छन् नि खै, मैले त साटिनँ। मैले त साट्दिनँ एनटिसी त।
घुमन्ते सरले कता कताबाट पत्ता लगाइसक्नु।
मसित गुफलको नाम पनि छैन।
एनटिसीको न्युज आएछ, अब भोलि साट्ने होला नि। एनटिसीको न्युज आएछ, अब भोलि साट्ने होला।
मैले त एनटिसीबाट भोलि एउटा अब कहाँ जाने हो बागमती? मसँग छैन, एनटिसी पनि छैन, गुफल पनि छैन।
दिदी चाहिँ हिजोबाट आजबाट चाहिँ हामीसँगै हुनुहुन्छ है बल्ल साथी।
एनटिसी बागमती गयो भने अब नेप्से पनि बागमती नै हो है।
ल भोलिबाट गुफलमा छिरौँ है साथी, भोलिबाट गुफलमा छिरौँ, भोलिबाट सर्किट लाउँछ अरे, अब फेरि 3-4 सर्किट लाउँछ अरे, अब के
को फेरि यो भन्ने यस्तो कुरो त यहाँ हाम्रो रुममा गर्न मिल्दैन है साथी हो।
रिटेलर डुब्ने अवस्था आयो भने बन्टुले उतारिहाल्छन् हौ, टेन्सन लिनु पर्दैन।
कसले यो गुफलमा जाम भन्ने? कसले भन्नुभयो यो गुफलमा जाम भन्ने?
बन्टुले सबै उतार्छ।
कसले भन्नुभयो गुफलमा जाम भनेर?
बलराम सरले।
बलराम कहाँ छ नाम? ल हजुर, उता तेल रुम खुलेको छ, उता जानु ल। हजुरलाई मैले सोफामा राखेँ।
राजु दाइ त्यति भन्दैमा त नभगाउनु न मान्छेलाई, भन्नु
हामीलाई यो कम्पनी किन त्यो कम्पनी किन भनेर हाम्रो रुममा भन्न पाइँदैन।
त्यति चाहिँ नगरी हालेर भए नि हुन्थ्यो हो नेपाली सर।
यो हामीलाई यहाँ त्यसपछि लाग्छ।
रियासीलाई मलाई नि फाल्छ भन्ने डर लाग्यो क्या।
देशभरि कम्पनीकै प्रचार त गरेर बसिरहेका हुन्छन् सोल्टी
होइन, तपाईँ पर्मानेन्ट मेम्बर हो है, पर्मानेन्ट मेम्बर हो।
यहाँ कम्पनीको प्रचार गर्यो कि मुद्दा उडाइदिइहाल्छ।
देशभरि बसिरहेको
तेल रुम कता खुला छ खै त्यही न त।
त्यो रुममा खोज्न जानु न, फोन गर्नुहोस्, खोल्नु हल्लो भन्नुहोस्। यहाँ आएर गुफलमा जाम र उता सुन चाँदीमा जाम भन्न मिल्छ? मिल्दैन। यहाँ त यो हाम्रो रुममा प्रचार गर्न पाइँदैन।
ल
रमाइलो गर्न पाउँछ, जोक सुनाउनुहोस्, गीत सुनाउनुहोस्, बरु सबै गर्नु
यस्तो है, म पनि के भन्छु
अनि 3 वर्षमा पो नपाउनु, 3 बजेपछि पाइन्छ भन्नु होइन राज सर?
पाइँदैन, पाइँदैन। हाम्रो रुममा चाहिँ कम्पनीको प्रचार गर्न पाइँदैन।
ल काट्नु है,
होइन, यस्तो गुफलमा जानुहोस् अथवा जहाँसुकै जानुहोस् होइन, एग्रेसिभ चाहिँ हुनपर्छ है। यदि लस रिकभर गर्नु छ भने एग्रेसिभ चाहिँ गर्नुपर्छ।
तपाईँको थ्योरी हेरी सुनेको सुने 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 तपाईँको थ्योरी एक
त्यो चाहिँ कसरी गर्ने?
प्रफिट एग्रेसिभ हुन्छ भने लस पनि एग्रेसिभ हुनसक्छ भनेर बुझौँ है।
वर्ष सुन्न पाएपछि
त्यो त हो, एग्रेसिभ त
सानीमा जाम, सानीमा सामाकी बहिनीका जाम।
त्यही 3200मा ए 6000 त एक वर्षै हुन्छ भनेर एग्रेसिभ भएका अहिले उहाँ देशैबाट पलायन भइसक्यो।
है।
तपाईँ
त्यो गुफलमै जानुपर्छ भन्ने छैन है। जस्तै पिपिएल हेर्नु कति माथि गयो, यस्तो स्टक्सहरू अरू पनि छन् कि। एग्रेसिभ हुनलाई चाहिँ स्टक्सहरू खोज्नु पर्छ, मिहिनेत गर्नुपर्छ।
तपाईँ अग्रवालको स्टक चाहिँ किन ल्याउनु यहाँ?
उहाँका बाहेक अरू स्टक छैनन् जुन यो तपाईँले नाम लिएका व्यक्तिले बोकेका स्टक बाहेक
त्यही त भनेको यार राजु सर, के भनिरहेको छु?
त्यो इक्जाम्पल मात्र भने है मैले।
कहिलेकाहीँ मजाकले पनि कुरा गरिराखेका हुन्छन् राजु सर, होइन?
आज एउटा 5 मिनटको भिडियो हेरेर केही त्यो उड्नेवाला कम्पनी थाहा पाउनु पर्यो जोन सरलाई कसरी थाहा पाउनु?
त्यो चाहिँ त्यो 5 मिनटको भिडियो चाहिँ कसरी थाहा पाउँछ भन्नु त त्यहाँ?
ल अब जोसी उठ्छ 5 मिनटको भिडियोमा, जोशी आरएफपिएल।
जोन सर
अब यो भन्यो भने प्रचार गरे भन्नुहुन्छ होइन, सोध्नुहुन्छ क्वेसन
त्यो तेल रुममा जानुपर्छ तपाईँ।
त्यो कम्पनी यस्तो
भन्यो भने प्रचार गरे भन्नुहुन्छ।
हजुरलाई पनि सोफामा एकदम सम्मानको साथ राखियो।
भिडियो चाहिँ कहाँ पाइन्छ यहाँ त?
हजुर पनि सोफामा जानुहोस् है सम्मानको साथ।
होइन होइन, यो हालसमा यो धर्का साथीले सबभन्दा धेरै विज्ञापन गर्ने देशभरि होइन, आफ्नो स्क्रिप्टको उहाँलाई चाहिँ मोड दिने, अरूलाई सोफा राख्ने, त्यसो गर्नु चाहिँ भएन है नेपाली सर।
हजुर होइन, उहाँले किन भनेर कहिले भन्नुहुन्न, उहाँले मैले खोजिछु भन्नुहुन्छ, के गरेछु भन्नुहुन्छ।
किन त भन्नु न, त्यही पनि मजाकमा पनि त कुरा भइहाल्छ नि सर।
किन नभनेपछि हामीलाई केही छैन। यो कम्पनीको बारेमा जानकारी दिनुहोस् न, जस्तै एनटिसीको बारेमा, तपाईँको एससिबीको बारेमा, इबिएलको बारेमा जानकारी दिनुहोस् क्या। तर किन र बेच चाहिँ भन्न भएन कि, त्यति कुरो हो कि। किन बेच यस्तो हुँदैछ उस्तो हुँदैछ भन्नु,
जान्ने मान्छेले जानकारी दिने हो, नजान्नेहरूले अब किन बेच भन्ने, किन्ने जसले जे भन्यो त्यति लाग्ने त गर्छन् नि सर।
किन बेच चाहिँ भन्नु भएन कि त्यसलाई चाहिँ। अब यो कम्पनी यस्तो छ भनेर त्यसका फन्डामेन्टल स्थिति, टेक्निकल स्थिति जानेको छ भने रियल ज्ञान त दिन पाइयो नि, तर किन बेच चाहिँ भन्नु भएन। त्यसले गर्दा इन्फ्लुएन्स हुन्छ कि। धितपत्र ऐन 2063मा त त्यसको बुँदाहरू हेर्नुभयो भने त्यो गोही हो कि यो, अथवा त्यो अजिङ्गर हो नेपालको कानुन भनेको। जुन दिनसम्म लाग्दैन लाग्दैन, फेरि अब निर्दाला लाग्छ फेरि यो बलियालाई लाग्दैन नेपालको कानुन होइन।
होइन, त्यही पनि हाम्रो घरका साथीजीले त नर्मल्ली प्राइस हाई लाएबाट 20-30% तल पुगेपछि मात्रै भन्नुभएको हुन्छ कि किन्ने भनेको बेला 20-30% तल पुगेका हुन्छन्।
त्यो निर्दोष व्यक्तिसँग हामी
20-30%, 50%, 100% माथि पुगेला त कुनै कुनै त्यस्तो भन्नुभयो जस्तो लाग्दैन। त्यही पनि मैले यति चाहिँ घटेछ यति किने भन्नुभयो हुन्छ उहाँले त। 100% बढेकालाई अब म यहाँ छ, मेरो होल्डिङ यहाँ छ, यो किन्ने चाहिँ बुद्धिमान हो त भन्नुभएको छैन होला सायद, कि कसो?
अब त्यो कम्पनीको छेउटुको केही छैन, फन्डामेन्टल्ली एकदमै बिजोग छ, अनि यता जान्छ र उता जान्छ भनेर प्रचार गरिदियो भन्दा हाम्रो रुमको बेइज्जत पनि भयो। फेरि अब तल सबै सरकारी निकायका सरहरू सुनेर बस्नुहुन्छ, म्याडमहरू सुनेर बस्नुहुन्छ, प्याट्ट हामी त फेरि पब्लिक मान्छे हेर्नुहोस्, सबै ठाउँमा त्यो धितोपत्र बैठकमा नि हामी भएको कार्यक्रममा नि हामी पुग्छौँ, उता पनि पुग्छौँ, उता पनि पुग्छौँ। ए यो रेकर्ड तेरो होइन, ल हेर त त्यो त यहाँ त्यो प्रिन्सिपल मोडरेटर भनेर प्याट्ट पारिदियो भने त त्यही बाटो अनि भात खुवाउनु कसले आउँछ टिफिनमा? गाह्रो छ हेर्नुहोस्, हामीलाई त डर लाग्छ। त्यस कारणले कानुनलाई पालना गर्नुपर्छ भन्ने सोच मान्छे हो हामी। कुरो यसरी बुझौँ, सबभन्दा राम्रो त्यही हो कुरो। त्यसले गर्दाखेरि अरू गफ गरौँ न, तपाईँलाई कम्पनीको बारेमा ज्ञान छ भने त्यो
हाम्रो शीतल कृष्ण सरलाई माथि बोलाएर ऊ बनाउनु पर्यो।
आए पो त उनीहरू 2500 पुग्नु पर्यो रे, अब नेक्स्ट 2500 पुग्ने कहिले हो, कहिले आउने?
2500 मात्रै होइन, 2584 हो।
महाराजजी।
84 हो, सब माफ पाऊ, 84 चुकाए।
84 पनि हो है, 84 पनि हो। 2584 पुगेपछि उहाँ आउनुहुन्छ, आफै आउनुहुन्छ स्वतः स्फूर्त।
यो चिजको चाहिँ अडिट टार्गेट हुनु पर्यो है लगानी।
शीतल कृष्ण महाराजको टाउकोमा चाहिँ के छ भनेर सोध्नु पर्यो कसैले।
यो आज मार्केट बढेको किन भनेपछि यो रमिता सरले यो स्कुसबाट यो केमा झरे भन्दै हुनुहुन्थ्यो बिहान।
त्यसमा भटमास मिसाएको भएर
भट के अरे उसमा गुन्द्रुकमा झरे, त्यही भएर चाहिँ मार्केट आज बढेको भन्ने कुरा आएको छ। खास कुरो के हो?
सागमा गयो भए चाहिँ अलि अलि बेसी हरियो हुन्थ्यो अरे, त्यो गुन्द्रुकमा गयो भएर त्यो हरियो पनि।
गुन्द्रुक खाने अवस्था थियो। अब आज गुन्द्रुक आज पनि बजार नबढायो भए भोलि गुन्द्रुक पनि हटेर अब दुईटा भटमासमा पानी हालेर खानुपर्छ होइन। अब त्यो
रमिता सरले यो गाउँमा कडी भन्ने छ नि, कडी भन्ने के पकाउँछ नि, मुही पकाए के
मोहीको कडी,
अब त्यतातिर होला हौ लास्टमा जाने।
मरौटी हालेको मरौटी हालेको।
एकदम राम्रो
मराठी हालेको।
मेरोमा थियो पहिला, अहिले त्यो गयो। त्यो पहिला उम्रिएर त्यहाँ थियो त्यो कडी चाहिँ नि मै पनि तर 80 रुपियाँ लिटर कति रुपियाँ लिटर छ, महँगो पऱ्यो क्या, कहाँ खान सकिन्छ त्यो महँगी अब यो बजार घट्यो भने।
त्यही भएर गाउँमा जाने, भैँसी पाल्ने, मुही बनाउने, भैँसी दुहुने, दुध मुही खाने गर्नु पर्यो नि।
भैँसीको 1 लाख,
नेप्से नेप्से भन्ने पैसा पछि लाएर हुन्छ नि।
मुर्रा भैँसीको 1 लाख रुपियाँ, फेरि अर्को सामान्य 4 महिना दुध दिने भैँसीको 1 लाख भन्न थालेको गाउँमा हेर्नु किन सक्नु छ। त्योभन्दा त बरु यहाँ 1 लाख रुपियाँ एउटा गुफलमा हाल्यो भने त अर्को दिन फल्छ फेरि लर गर्दै कति लिटर दुध आउँछ।
इस्कुस आमाले मरौटी पनि फल्न दिनु सर।
1 लाखमा पाइँदैन है, पाइँदैन है रमिता सर, अहिले 1,50,000को वरिपरि पर्छ अहिले।
कति कितालाई हौ?
एकै किता भैँसीलाई हो।
ए भैँसीको? Okay okay.
आउनु अरे 1 लाखमा त, 1 लाखमा त साह्रो भैँसी त्यो आउँछ अरे अहिले त। बिउनी बिहाको भैँसीलाई त
एक हाते भैँसी आउँछ हेर्नुहोस्, थारो एक साँझे भैँसी आउँछ हेर्नुहोस् सर।
त्यही त, अब त्यसो भएपछि त भैँसी किन्नु
सबै इन्डियाबाट आउनु थाल्यो, महँगो हुन थाल्यो कि यहाँ अब अहिले प्रोडक्सनै हुन छोड्यो।
अनि अरू त सबै ठिक हो होइन। यो युट्युब लाइभमा अहिले पनि 40 जना छन् होइन, पुरा उहाँ कमेन्ट हेरिरहेको छु मैले होइन, गजब गजबको कमेन्ट लेख्दैछन् साथीहरू चाहिँ होइन। हामी त फुर्सद भएका मान्छे छौँ, ती युट्युबका 40 जना चाहिँ सुन्ने मान्छे चाहिँ कति धेरै फुर्सद हो, तिनीहरू त हेरेर नै बस्नुपर्छ। कमल सर, हामी त खल्तीमा मोबाइलहरू काना हेडफोन लाने हुन्छ, युट्युब त फेरि त्यो डिस्प्ले अफ गयो भने आफै अफ हुन्छ। त्यस मान्छेलाई फुर्सद चाहिँ रहेछ क्या। बरु उहाँहरू नि यतै आएर जोडेर म एउटा युट्युब भिडियो हेरेर मैले
युट्युबमा सुन्न मिल्छ डिस्प्ले अफ गरेर।
मिल्छ?
युट्युबमा सुन्न मिल्छ।
मिल्छ मिल्छ, ब्राउजरबाट
कसरी मिल्छ भन्नुहोस् त, कसरी?
होइन, अब त्यो युट्युबमा लाइभमा त्यो कमेन्ट गर्नेहरू अब अर्को मुखमा चाहिँ टोपी लाउनेहरू हुन् क्या
ब्राउजरलाई प्ले गर्ने अनि
त्यो भिडियो लाइट भन्ने डाउनलोड गर्नु न भिडियो लाइट।
कुरो बुझ्दाखेरि।
डेस्कटप मोडमा लगेर प्ले गर्ने अनि अफ गरेर माथिबाट अटोमेटिक अन
अनि म त लिङ्कबाट कहिले त्यो जुममा लिङ्कबाट गयो भने त 4 मिनट 5 मिनटपछि फेरि नो मोर भनेर टाइम सिद्धियो भन्दो रहेछ, एप्लिकेसन लग गर के के भन्छ त्यो दुःख दियो मलाई
भिडियो लाइटबाट हुन्छ, मैले त्यसैबाट गर्छु।
लिङ्कबाट त
त्यो माथि नै लिङ्क गरिदिएछु त मैले त्यो युट्युब चाहिँ अचानक 500 जना बढिसके। गुफल देखाउँदै घिउफल लुट्दै बजारमा भनेर सेयर बजारको ज्ञान लिने कता भन्ने व्यक्तिले लेख्नु भएको छ। सब राजा छन् भन्नुभएको छ। के गर्ने, राजा हुनु पर्यो नि, आफ्नो घरानी राजा हुँदैन त।
यो धर्का शास्त्रीले आजकल मिठो खान छोडे जस्तो छ, के हो कुरो सुन्न छोडियो।
धर्काजीले आज, ए धर्काजी त्यो तपाईँसँग त कुरै गर्नु पर्थ्यो, त्यो गरिमामा आज के भयो? दिउँसो त सर्किट लागेको थियो, फेरि आज क्लोजिङ के भयो त्यसको?
कुन चाहिँले मिठो खायो माथि लगेर
खायो कि दियो? अन्तिम त मङ्गलबार नै छ त 375मै। अरे शिवनारायण आहा भनेको राष्ट्र त छ्या भनेछ। 375मा 50 दिनको उयो रहेछ, त्यहीँ गएर क्लोज भएछ, 1 रुपियाँ माथि गएर क्लोज भइदियो नि शिवनारायण। त्यस्तो आजको त्यो चाम देखेर त म त ल आज विकास ब्याङ्कमा केही हुने भयो, यो 2 वर्षदेखि पीडित भएर बसेको म जस्तो जन्तु पनि राम्रो हुने भयो भनेको त अन्तिममा त मङ्गलबार नै बनाएछन्। अ धर्काजी हेलो हेलो।
हजुर हजुर, मैले त व्यस्त थिएँ, खासै सुन्न पाइनँ है मैले।
यो गरिमाको चक्कर के हो त? फर्केर त उहीँ आएछ त मुनि।
गरिमा आज लाग्न सक्छ भन्ने अनुमान मैले गरेर अलिक पहिले भनेको थिएँ, आज राम्रो बाहिर आएको थियो, यसमा जे पनि हुन सक्छ भनेको। गौतमजीले चाहिँ माथि सेल राख्नुभयो अलिकति होइन, उहाँको किता पनि उड्यो। अनि ठ्याक्कै त्यो म खान लाग्यो है भनेको गौतम सर फेरि यहाँ क्लब हाउसबाट बाहिर गइसक्नु भएछ हेर्नुहोस्।
ए
यो जिस्काउनु
उहाँले चाहिँ माथि चढ्न भ्याउनु भएन।
यो जिस्काउन
58मा किन्नु भएको रहेछ 19,000 बाँकी रहेछ होइन, 11,000 बाँकी रहेछ एउटा ब्रोकरलाई तिर्न फोन गरेर तपाईँ कहाँ हो, तुरुन्त आउनुहोस्, कि पत्रिका नाम निकाल्छु भन्नु, के गर्ने अब?
होइन नि, यो गौतमजीको किता उडे चाहिँ उडेछ होइन।
पत्रिका किनिदिउँ, पत्रिका नै किनिदिउँ कमल सर, पत्रिका नै किनिदिउँ।
यो गौतम सरको किता चाहिँ उडेछ, तर ल्यान्डिङ चाहिँ कहाँ हुने हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो ल।
उहाँले तल किन्नुभयो होला 70 71, तर पछि किनिसक्नुभयो, किन्नुभयो।
आजबाट चाहिँ गरिमामा जिस्काउन थाले जस्तो छ है, ख्याल गर्नुहोस्।
डेभलपमेन्टहरू एकचोटि चलेको थियो आज।
एउटा एउटा गरेर जिस्काइरहेको जस्तो देखिन्छ होइन आज।
त्यो जेबिबिएल पनि आज 2-3% बढेको थियो एकचोटि।
त्यो जेबिबिएल अनि कामना सेवा यिनीहरूमा पनि अलिअलि जिस्काउन थालेका छन्, तपाईँहरू ख्याल गर्नुहोस्।
विकास ब्याङ्कमा अलिअलि जिस्काउन देखिरहेको छ क्या। अस्ति पनि यो उसमा माइक्रो फाइनेन्समा यसरी जिस्काउन लागेर अनि अलिक बिचमा चुप लागे अनि फुत्त उडेको हो माइक्रो पनि। विकास ब्याङ्कमा देखिन थालेको।
सेलर कतिको, सेलरले कतिको सेल गर्न खोजिरहेको छन् त्यो चेक गर्न थाल्यो होला नि क्या।
त्यो हल्लाउन खोजे जस्तो देखिन्छ क्या त्यो सेक अफ। आज गरिमाको पारा हेर्दाखेरि चाहिँ बडो मजा आउने पारा थियो, फेरि उहीँ आएछ अन्तिममा। भोल्युम त राम्रै आएर छ आज, 40,000 कि त आएछ।
प्रकाश दाइले चाहिँ त्यहाँ जीबाट आउने कुरा गर्दै हुनुहुन्थ्यो त, बुढाले एउटा हान्नु क्या।
जीबाट आउने त अनि अविनाश भाइले एनकेटी हान्यो, प्रकाश दाइले धोका दिनुभयो त्यसमा त।
प्रकाश दाइले
180 किता एमकेटी हानिदिन्छु भने प्रकाश सरलाई अविनाश भाइले अगाडि नै एमकेटी।
प्रकाश दाइले मैले हान्छु भनेर भन्नुभयो, मैले हान्दिनँ भनेर आएर
180 किता पनि हान्न सक्नुहुन्न रहेछ प्रकाश सर।
त्यो कुरा म सुरुदेखि भन्छु, प्रकाश दाई आज ट्रेडिङ टाइममा आउनुभयो, ल त्यो जिबिएलको म एमकेटी हान्दिनँ भन्नुभयो। अविनाश भाइले पनि त्यही टाइममा अविनाश भाइले पनि हेरेछ गएर, जम्मा 180 किता रहेछ, यति त दाइ मै हानिदिन्छु भन्यो उसले। लास्टमा त 4000 कति कति किता आयो, ल तपाईँ हान्नुहोस् भनेको प्रकाश दाई दुईटा औँला यस्तो हुन्छ नि त्यो थिचेर कता जानुभयो।
त्यो 180 किता प्रकाश सरकै थियो कि के थाहा,
पछि 4000 किता आएको दाइ हान्नुहोस् भनेको त दाइ त फरार ठाउँको ठाउँ।
तर गलत मान्छेको सङ्गत गरिएछ हेर्नुहोस्,
हाँस्दा हाँस्दा। अनि गौतम सर र मैले चाहिँ त्यो जिबिबिएल हान्नुहोस् दाइ भनेको 4000 किता थियो, दाइले आँट गर्नु भएन।
अब हामी गौतम सर म लगायत चाहिँ सामूहिक रूपमा गुरु चेन्ज गर्दैछौँ है।
होइन, हाम्रो प्रकाश दाइ भने कस्तो रहेछ नि, हामी ठ्याक्कै हामी जस्तो रहेछ क्या, कसैले घोप्ट्याइदियो भने लिने, नत्र माथि गएर नखाने।
अब म पनि चेन्ज गर्छु, मलाई पनि यो एभरेस्टमा खुब घाटा लाग्यो। अब म पनि चेन्ज गर्छु।
श्यामर दाईको त अर्कै केस होला, अलिकति अस्ति अस्तिको तातो केस होला।
भएन यो।
हेर्नुहोस्, म चाहिँ एउटा माइक्रो
एक सर्किट लगाउन नसक्ने पनि गुरु हुन्छ।
हाम्रो गुरुले 180 किता पनि खान सकेन।
माथि आइदिनु पर्यो, अब प्रकाश दाइलाई माथि बोलाउनु पर्यो। आजै चाहिँ नि यसको निर्णय गर्नु पर्यो, निष्कर्ष निकाल्नु पर्यो सरहरू, उहाँलाई माथि तान्नु पर्यो। अब गुरु चेन्ज गर्ने कता के हो यसको अब चाहिँ
एक सर्किट मागेको, एक सर्किट, त्यही पनि फन्डामेन्टल स्टकमा।
म अर्को गुरुले चाहिँ अब हप्ताको सातै दिन सर्किट हानिदिनुहुन्छ, फेरि मेरो घरको छेउछाउै रहेछ उहाँको अफिस, म त अब गुरु नै चेन्ज गर्नु पर्ला जस्तो छ।
जम्मा 4000 किता थियो, जम्मा 4000 किता।
ल, कोही सरहरूलाई नलेज भयो होइन, मलाई चाहिँ यो एनयुबिएल को बारेमा भनिदिनु पर्यो होइन। मैले चाहिँ अझ एक घन्टादेखि यसकै बारेमा हेरेँ अलिअलि होइन, चार्टहरू पनि हेरेँ मैले, दुई तिनवटा माइक्रोसँग कम्पेयर पनि गरेँ। ल, कसैलाई केही थाहा छैन यसको बारेमा फ्याट्ट भनिदिनु पर्यो मलाई।
प्रकाशजीले भनेर
राम्रो कम्पनी हो, तर अलि हाई क्याप छ, कम्पनी चाहिँ राम्रो। ल,
तर यो उड्छ है सर, यो चाहिँ
मैले यसलाई वाच लिस्टमा कहिलेदेखि राखेको भनेपछि मैले यसको सेकेन्ड क्वार्टर रिपोर्ट आएदेखि वाच लिस्टमा राखेको थिएँ मैले। अनि म चाहिँ हिजो आज एक हप्तादेखि यो स्टकमा 10-10 किता किन्दैछु कि मैले हिजो आज यसलाई।
माइक्रोमा सबैभन्दा धेरै एनपिएल भएको पनि यही हो क्या है।
निर्धनहरूलाई चाहिँ यसले धनी बनाउने धेरै बोलिनु।
सबैभन्दा धेरै एनपिएल भएको
अनि सबभन्दा पुरानो माइक्रो पनि यही रहेछ नि त, माइक्रो पनि यही रहेछ।
अर्को वर्ष जित्छ है, अर्को वर्ष छिमेकले जित्छ, ढुक्क हुन्।
त्यो धर्काजी एनयुबिएल को कुरा गरे हो?
हो सर, हो।
त्यो 540 मा किनेको कहाँ लगेर बेच्ने भन्नुहोस् मलाई।
मैले यसो कम्पेयर गरेँ, हेर्नुहोस्, यो फादर अफ माइक्रो रहेछ होइन, अनि दुईटा पुरानो माइक्रोसँग कम्पेयर गरेँ, यो चाहिँ पहिलाको होइन, तिनवटा माइक्रोसँग कम्पेयर गरेँ, मूल्य पहिला त्यो तिनवटा माइक्रोसँगै चारवटा सँगसँगै कुद्दा रहेछन् हेर्नुहोस् होइन। यो चाहिँ अलि तल आएको पाएँ मैले यसो हेर्दाखेरि चाहिँ। अनि सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आएपछि मैले यसलाई वाच लिस्टमा राखेको थिएँ। किन्न थालेको मैले एक हप्ता मात्रै भयो, मैले धेरै किता किन्न भ्याएको छैन अझै। मैले यसलाई चाहिँ लङ टर्ममा यसो राख्ने विचार गरेँ मैले।
540-45को बाइस कहाँ लगेर राख्ने हो भन्नुहोस् अब।
1000 तल त के बेच्नु त?
मजाले 1000 1200 पुऱ्याउनु पर्छ सर, त्यही हो कुरो। हेर्नुहोस्,
भनेपछि अब बेच्ने बेला भयो।
बेच्ने बेला भएको छैन सर, बेच्ने बेला भएको छैन।
मैले त भर्खर किन्दैछु। मैले आज पनि कति 350 जति किता किनेँ मैले आज।
यो किन्न चाहिँ सुरु गर्ने बेला हो यो चाहिँ, धेरै माथि गएको छ यो।
350 किता किनेँ मैले आज हेर्नुहोस् होइन। अस्ति 800-900 किता किनेँ एक दिन मैले, 3 दिन किनेँ आज सेभ गरेर मैले।
चापागाईले के गर्ने? यो चापागाईसँग नि थियो यो बुढासँग।
चापागाईसँग अभियान होला सायद, मलाई लाग्छ अभियान छ क्या।
यो आरम्भ हो चापागाईसँग भएको।
यो पनि छ,
आरम्भ र यो एसिएल बिएसएल र अभियान हो चाहिँ चापागाई।
अभियान हो, अभियान अँ।
अभियान र आरम्भ।
एनयुबिएल पनि छ अभियान हो, एनयुबिएल पनि भन्दैछ। ए 38 नम्बरबाट दिन्छु भने अभियान अभियान हो। मैले 38 नम्बर पठाइदिउँ भनेको, ए मै बेच्न बसेको छु भन्थे, कहाँ पुग्यो त्यो अभियान?
हेर्दा हेर्दा एसके बिबिएल चाहिँ राम्रो हो, तर त्यसको मूल्य चाहिँ बढेन कि। एसके बिबिएल अरूभन्दा त राम्रै छ त।
धेरै राम्रो स्टक बढ्दैन सरहरू, त्यही भएर मैले यसलाई
माइक्रोको अब हाई क्याप हो नि त।
त्यही भएर हो यो सब
धेरै राम्रो स्टकहरू चल्दैन क्या, त्यसरी बुझ्नुहोस् न कुरो।
हरेक कुरामा अब्बल देखिन्छ, तर खै त।
मैले यसलाई चाहिँ एसडब्लुबिबिएल हेर्नुहोस् है, एसडब्लुबिबिएल अनि सिबिबिएल र एसकेबिबिएलसँग मैले कम्पेयर गरेको थिएँ अघि चावडासँग।
यसले पनि मलाई धोका दियो 3 वर्ष।
पहिला यिनीहरू सँगसँगै कुद्दा रहेछन् हेर्नुहोस्, अहिले यो चाहिँ लतरेर लगाएको रहेछ यो।
त्यो रामरीको उसको होइन यो नेपालको रामरी नेपालको भिडियो हेऱ्यो अनि क्लब हाउस आएर विज्ञ बनाऊ, यस्तो तालले हुन्छ।
हजुर।
खास विज्ञ चाहिँ को रहेछ हाम्रो नेप्सेको? यही रुमका मात्र हुन् क्या विज्ञ सबै।
यहाँ त सबै हामी जस्तै नजानेका मान्छे मात्रै छन् हौ, जान्ने मान्छे
मलाई चाहिँ त्यस्तो जान्ने मान्छे नसोध्नुहोस् है सर, म चाहिँ 150 किता किन्ने मान्छे हो।
त यहाँ छैन है, यहाँ सबै 3200मा फसेका मान्छे मात्रै छन्।
हामी पनि 3200कै हो।
म त अस्ति एचआरएलको आइपिओ भरेर बजार छिरेको मान्छे हो है सरहरू।
यो रुमकाले मान्ने विज्ञ चाहिँ को रहेछन् खास?
यो रुमकाले विज्ञ मान्छे आफूले आफूलाई मान्छन्।
तपाईँलाई माने हो क्या जोन सर? खै
हाम्रो गुरु त प्रकाशजी हो, प्रकाशजी कता जानुभयो?
गुरु हाम्रो प्रकाश दाई हुनुहुन्थ्यो, अब गुरु चेन्ज गर्ने निर्णयमा साथीहरू आउनुभयो हेर्नुहोस्।
मलाई 50 कितामा 600मा 50 किता राजा राजा भनेर किनाउनु भयो, 50 किता किनेको अहिले 100 रुपियाँ घाटा, 5000 रुपियाँ ट्वाक्कै घाटामा छु म। यस्तो तालले हुन्छ?
प्रकाश दाइले 40,000 किता ठेल्दाखेरि मैले पनि 5,000 किता चाहिँ समाएछु है।
म त 5000 घाटामा छु। अब प्रकाशजीलाई लिएर गएर एक दिन 5000को खानुपर्छ अनि फच्या भन्नुपर्छ।
केमा हो 5000 घाटा श्याम दाई?
एभरेस्ट ब्याङ्कमा नि राजा राजा भनेर कुदेको 600मा, अब 500मा आइसक्यो।
ए अझै हिसाब मिलाखेरि
50 किताले कति भयो? 5000 भएन?
जम्मा 50 किता किन्नु भएको?
अनि त
धन्न 50 किन्नु भएको।
जम्मा 50 रे, कहाँ 50 हो? धेरै हो नि, म 10 किताभन्दा बढी किन्दिनँ, यो 50 किता किनेको।
10 इन्टु 5 हो, 10 इन्टु 5 हो उहाँले किन्नुभएको।
बरु एकछिन आज जोन गुरुको चाहिँ टेक्निकल सुनौ न बरु।
त्यसरी।
जोन सर नमस्कार,
हजुर हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ, तपाईँको सुनाउनुहोस्।
हजुर ठिक छ। यसो टेक्निकल बताइदिनु न हो यो नेप्सेको बारेमा के भइरहेको
नेप्से र सब इन्डेक्सको बारेमा जाओस् नि त जोन गुरु।
एकछिन।
म अहिले ल्यापटपमा छैन, ल्यापटपमा गयो भने भनौँला है।
हुन्छ सर, हुन्छ। ल्यापटपमा जाँदा बित्तिकै भन्नु है तपाईँलाई दुई चारवटा कुरा सोध्नु छ।
मोबाइलबाटै खोल्न मिल्छ अनि मोबाइलबाटै खोल्नुहोस् न, मोबाइलबाटै खोल्न मिल्छ, त्यहाँबाट खोल्दा हुन्छ।
मिल्छ, तर म मोबाइलबाट खासै
एकछिन जोन गुरुलाई मोडमा दिएर माथि चाहिँ गेस्टको रूपमा चाहिँ राखेर चाहिँ उहाँको आज आधी घन्टा सुनौ त।
आधा घन्टा पुरा।
मोड नदिए पनि उहाँले भनेका कुराहरू राम्रो लाग्यो भने त हामी उहाँलाई पनि हाम्रै मेम्बर बनाइ।
होइन, अस्ति राम्रो लागेरै मैले अहिले दोहोरो रिक्वेस्ट गरेँ हो।
मैले पनि त्यही हो, एकदम सफ्ट छ क्या उहाँको सफ्ट।
मान्छेहरू जान्ने मान्छेले विज्ञ भन्दैनन् होइन।
जोन गुरु प्लिज यसो मिल्छ भने है, टाइम छ भने।
मान्छे चिन्नु पर्यो हेर्नुहोस्।
होइन, अहिले म बाहिरतिर छु होइन, ल्यापटप छैन, ल्यापटप भयो भने भनौँ बेलुकातिर।
हस् सर, हामी वेट गर्छौँ है हजुरलाई।
हस् हस्।
यस्तै जानेको कुराहरू छ भने सेयर गर्नुहोस् न। यो हाम्रो भनेको चौतारी हो कि, पहिला पहिला चौतारीमा तास खेल्थे, बागचाल खेल्थे हेर्नुहोस् है बुवा हजुरबुवा बुवाहरूले होइन। अब अहिले के छ, यस्तै यस्तै सामाजिक फोरमहरू छ। यो 2 वर्ष 3 वर्षदेखि भेटेका मान्छेहरू, सुनेका मान्छेहरू होइन, यस्तै गरेका मान्छेहरू बस्दा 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 अनि त्यो जिस्किने बानी अनि गफ गर्ने बानी परिसक्यो। त्यसले गर्दाखेरि तपाईँहरू पनि यस्तैमा समावेश हुन चाहनुहुन्छ भने आउनुहोस्, तर यस्तो गर्नुहोस् भनेर चाहिँ नभन्नुहोस्। आफूले जानेको कुरा चाहिँ एकदम मन खोलेर भन्नुहोस्। अनि तपाईँ कति पानीमाथि हुनुहुन्छ, पानी मुनि हुनुहुन्छ भन्ने कुरो मान्छेले हिसाब गरिहाल्छ होइन।
ठिक लाग्यो भने हामी ग्रुप पनि चेन्ज गर्छौँ होइन।
हो त, हामी तपाईँकै ग्रुपमा सामेल भइहाल्छौँ। एकदम धेरै विज्ञ हुनुहुन्छ भने, अनि हामी जस्तै हुनुहुन्छ भने त यही राखिहाल्छौँ। त्यही भएर आउन चाहिँ नडराउनुहोस्, आउनुहोस्। ल अर्को विज्ञ आउनुभयो, चापाङ्गेलाई देखाउन सक्ने विज्ञ। धेरै दिन भयो त यिनको कुरो नसुनेको।
हेलो नमस्ते सरहरू, के छौ?
के हो बेचेर सकिएको, अब किन्ने बेला भएर आयो हो?
ए सर, हामी त जहिले किने किने हौ, कहाँ बेच्नु? बेचेर
तपाईँ 1700 आउँछ भनेर बसेका मान्छे अनि के किन्नु त अहिले?
न घर किन्नु छ, न जग्गा किन्नु छ, न गाडी किन्नु छ, न घडेल किन्नु छ, किन बेच्नु हौ? किने किनै छ नि हामी त।
अपूर्व सरले भनेको कुरा सही हो है।
खोइ कहाँ छ?
उहाँले भनेको कुरा सही हो। यो नेप्से पीडित सरले भनेको कुरा चाहिँ म सहमत छैन है। म त घाटामा चुर्लुम्म डुबेको छु, 200% चाहिँ मैले बनाएको छैन।
अनि बनाउनु त कुनै कुनै स्टकमा बनाइयो पनि होला नि, ओभरअल पोर्टफोलियोमा हुनु पर्यो नि।
अहिले चाहिँ नि हाम्रो पिनाकी सरले बनाउनु भएको छ है।
ओभरअल पोर्टफोलियो त 50% बनाउनु त फलामको
हेर्नुहोस्, वार्षिक रूपमा हेर्ने हो भने पिनाकी सरले बनाउनु भएको छ झन्डै झन्डै 300%।
ओभरअल पोर्टफोलियोमा चाहिँ
हेर्नुहोस् सरहरू, उहाँलाई चाहिँ नि विज्ञ घोषणा गर्नु।
अपूर्व सरले भनेको चाहिँ मिट गरेको छैन है। मेरो चाहिँ अपूर्व सरले भनेको मिट गरेको छैन भने म विज्ञ हुँदै होइन।
ओभरअल पोर्टफोलियोमा 50% 60% कमाउनु भनेको त धेरै राम्रो हो नि, धेरै राम्रो। तर एउटा कुनै एउटा दुइटा स्टकमा त 200%।
होइन, यो विगतको ट्रेनमा चाहिँ हाम्रो जोन गुरुले चाहिँ त्यो फलो मेन्टेन गरिराख्नु भएको छ, त्यही भएर।
त्यो के अरे अहिले यो दुईटा नि सकिन्छ कम्पनी के अरे यो शिवम होइन?
50-60 चाहिँ होइन, मेरो 30देखि 40% चाहिँ कमाइ भएको छ है सरहरू।
सर्वोत्तम।
अरू त धेरै त भन्दिनँ, बजार चाहिँ 6 महिना चाहिँ 18-22 गऱ्यो भने चाहिँ अपूर्व सरले भनेको पुग्ला।
मेरो चाहिँ 30देखि 40 पुग्ने हो धर्का सर।
ओ सन्तोषजी, अब ल यो सर्वोत्तममा हिजो पनि सर्किट आज पनि सर्किट, 20 त क्लियर छ। अगाडिको एभरेजमा 5-6 नै राखौँ होइन, 5-6 नै एभरेजमा 5-6 राखौँ गर्दाखेरि 25देखि 30% त हेरी देखियो नि त होइन। एउटा स्टकमा देखियो, तर पोर्टफोलियोमा त उही कतै आलु लगाइरह होला, कतै प्याज लगाइरह होला, कतै लसुन लगाइरह होला, अनि कहाँ हुन्छ? एउटा स्टकमा 25-30%, 40%, 50% हुनसक्छ, तर आलु लगाएको होला, कतै प्याज लगाएको होला, गाह्रो छ नि। ओभरअलमै कमाउनुलाई चाहिँ गाह्रो छ कि। अनि कति ठाउँ स्टपलस गरेर हुन्छ फेरि।
नेपाली सर ओभरअलमा मैले 30-40% चाहिँ कमाएको हो है यो 2023मा। अब 24मा कति कमाउँछ त्यो चाहिँ अब हेर्नुपर्छ।
यो पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ठ्याक्क कुन बेला त्यो लस भएको चाहिँ कुरेर बस्यो भने चाहिँ रिकभर हुन गाह्रो हुने रहेछ है। मैले चाहिँ यो रिसेन्टली यो 1-2 महिनामा चाहिँ राम्रै चेन्ज गरिरहेको छु, डेली ट्रेड भइरहेछ होइन। त्यो चाहिँ स्टक्सहरू चाहिँ केयरफुल्ली वाच गरेर चेन्ज चाहिँ गर्नुपर्छ है। जसले चाहिँ सिफ्ट गर्छ रिकभरी रेट त्यति फास्ट हुन्छ है।
ए ट्रेडर भन्दै पोर्टफोलियो म्यानेजमेन्ट भन्न थाल्नुभयो भने त्यो मान्छेले कमाउन्न है सरहरू। पोर्टफोलियो म्यानेजमेन्ट भन्दै त्यो भए भएको सेक्टरको स्टक छान्दै ब्लु चिप भन्दै राख्ने हो भने त्यो मान्छे टोपी नै लाउने हो, त्यसले कमाउनै सक्दैन सर। बजारको कुन सेक्टरको सक्दैन।
होइन, ठिक छ, आफ्नो उ गर्ने होइन, तपाईँको आफ्नो स्ट्राटेजी होला, सबैको स्ट्राटेजी एउटै हुनुपर्छ भन्ने छैन।
किनकि सबैको एउटै भयो भने त चल्दैन नि त।
पोर्टफोलियो म्यानेजमेन्ट भन्दा चाहिँ अलिकति चित्त बुझेन, त्यही भएर बोलेको है सर।
पोर्टफोलियो यस्तो हो, यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको त भेग टर्म होइन है, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त्यो हो कि पोर्टफोलियो म्यानेजमेन्ट भनेर।
पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ होइन, मैले चाहिँ धेरै वर्ष म्यानेज गरेँ हेर्नुहोस् होइन। त्योभन्दा मैले अहिले चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको सट्टा के गर्न थालेको छु भन्दाखेरि पहिला चाहिँ म एउटा एउटा छानेर बस्थेँ हिजो हेर्नुहोस् होइन। हिजो आज जुन चल्छ एउटै स्टकमा हाल्ने पैसा तिन चारवटा स्टकमा हालिदिन्छु सर्लक्कै सबै पैसा लगेर त्यहीँ। त्यसरी चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्दा चाहिँ राम्रो भइरहेछ मेरो चाहिँ।
हो, अनि पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ
पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहोस् होइन। पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि कसरी गर्नुहोस् भने आफ्नो डिपीमा दुईटादेखि तिनवटा स्टकभन्दा धेरै नराख्नुहोस्। त्यसरी म्यानेजमेन्ट गर्नुभयो र अलिक चलेको सेक्टर चलेको स्टक पोर्टफोलियो म्यानेजमेन्ट गरेरै ध्वस्त कमाउनुहुन्छ।
हो, यो पनि एउटा प्र्याक्टिस हो है।
पोर्टफोलियो म्यानेजमेन्ट भन्दै ब्लुचिप भन्दै नबिन सिआइटी फरवर्ड भन्दै कुद्न भने चाहिँ त्यो मान्छेले जिन्दगी पैसा कमाउनेवाला छैन।
हो
त्यसको उदाहरण त म आफै पनि हो सर।
एक्ज्याक्टली, त्यही त मैले एक्सपिरियन्स गरेँ लेटेस्ट चाहिँ सबै फन्डामेन्टल स्टक्सहरू चाहिँ मैले स्विच गरेँ क्या। मलाई अचम्म लाग्छ यसरी। मैले अस्ति हेरेको थिएँ आफ्नो पोर्टफोलियोमा सबै मैले जुन चाहिँ इन्ट्री गरेदेखिका स्टक्सहरू, कति स्टक्सहरू त 1072 डेज होल्ड गरेर चाहिँ मैले लसमा फालेको छु कि, तर त्यो मैले सिफ्ट गरेँ, त्यसमा रिकभर भइसक्यो होइन। यस्तो चाहिँ गर्नुपर्छ है, कुरेर बसेर चाहिँ खासै रिकभर हुँदैन। यो कसले कसरी गर्नुहुन्छ भन्ने आफ्नो आफ्नो स्ट्राटेजी बनाऊ होइन। मैले चाहिँ एकदम सिफ्ट गरिरहेको छु एकदम ड्रास्टिकली नै।
अनि सरहरू महाजात्रा को कोले हेर्नुभयो भन्नुहोस्। एकदम राम्रो मुभी रहेछ है सरहरू, महाजात्रा हेर्नै पर्ने मुभी। हामी तपाईँ हामीले
अनि जुन ग्रुपले समाज कतिमा सल्टाउनु भयो?
हेरि।
यो पर्सनली नराम्रो समाज कहिले सल्टाएँ मैले आएर भनिसकेको थिएँ पहिले, कहिले किनेको थिएँ, कसरी खातामा आयो, कसरी सल्टाएँ त्यो मैले भनिसकेको छु। मैले भनेपछि पनि त्यो 1500 समथिङमा आएर झरेको थियो होइन, त्यति बेला नै किन्ने मौका थियो, फेरि माथि नै छ अझै नै। त्यो त्यसरी पछि लाग्ने होइन, जे होस् मैले चाहिँ त्यति बेला आफ्नो स्ट्राटेजी मात्र भनेको थिएँ।
सर्टकटमा भनिदिनु नि त,
त्यसले
होइन, मैले कमेन्टको जिज्ञासालाई चाहिँ राखिदिएको मात्रै हो है, घुमन्ते चलिरहेको।
सर्टकटमा कतिमा किनेर कति भन्नाले त्यस्तो टाइपको के सर्टकटमा हुन्छ नि त, त्यो के भन्छ समराइज गरिदिनु न।
कतिमा किने कतिमा फाले मैले बिर्सिसकेँ। त्यो चाहिँ मैले कहिले त्यो कहिले
होइन, त्यसतिर नजाउँ ल सर।
भन्नाले
मैले त्यति बेला अपडेट गरिसकेको थिएँ, मैले किनेर पनि, किनेको दिन पनि अनि बेचेको दिन पनि मैले अपडेट गरिसकेको थिएँ। त्यसपछि मैले कति ट्रेड गरिसकेँ होइन, त्यो समाजमा किन अड्किने।
त्यसपछि बल्ल तपाईँलाई विज्ञ मान्ने हामीले भन्ने कुरा चाहिँ कमेन्टमा आएर भनेर भने हो कि।
हो, कमेन्टमा मैले पनि देखाएको थिएँ। अब ठिक छ, म त्यो रेस्पोन्स गर्न चाहन्न, मैले एकचोटि भनिसकेको छु नि, एउटै कुरा 50 चोटि चाहिँ खासै भन्न त्यो रमाइलो हुँदैन। मैले भनिसकेको छु, अपडेट गरिसकेको।
अनि प्रमाण चाहियो, प्रमाण चाहियो। यो समाज किनेर बेचेको यो त्यो स्लिप यहाँ राखौँ यहाँ उसमा डिपीमा प्रमाण चाहिन्छ। त्यति कहाँ विज्ञ बन्न पाइन्छ अनि।
म विज्ञ होइन है, म त आफ्नो कुरा मात्र राखेको हो, विज्ञ चाहिँ होइन।
जोन सर, यहाँ एक दुईजना साथीहरू, यहाँ तपाईँसँग अहिले बोलिरहेका साथीहरू कस्तो हुनुहुन्छ भने 200मा सोल्टी होटल किनेर 500 प्लस लगेर बेचेका, पुरा पोर्टफोलियो नै सोल्टी होटल र तारागाउँ अनि अर्को के अरे नाम बिर्सेँ, अर्को एउटा होटल, त्यो तिनवटा होटल मात्रै राखेर पैसा त्यो सबै खर्लप्प खाएका अघिल्लो पटक एक वर्ष अगाडिको होटलको ट्रेन चल्ने बेलामा त्यस्तो साथीहरू हुनुहुन्छ है।
कुरा होइन, प्रमाण राख्नु पर्यो क्या, जसले राखिहाल्छ नि।
तपाईँ विचार गरेर बोल्नु होला। यहाँ त च्याप्पै रुद्रघन्टी समाउँछ हाम्रो साथीहरू, मैले नाम भनिनँ, कोही कोही हुनुहुन्छ, छोडिदिनुहोस्, नाम नखोल्नु।
को होला दिपेश सर त्यस्तो मान्छे? प्रमाण गर्नुपर्ने झन्।
ल भन्नुहोस्। अब जोन सर, तपाईँले भन्दाखेरि चाहिँ ख्याल गर्नु होला है, यहाँ साथीहरूले जिब्रो समातिहाल्नुहुन्छ।
होइन ठिक छ। अनि मैले अघि नैदेखि एउटा के भनेको थिएँ भने, जस्तै फेरि स्टक्सको नाम आउँछ होइन, भन्दै जाँदाखेरि आफूले गरेको इक्जाम्पल्सहरू दिँदाखेरि कति स्टक्सहरू जस्तै सोल्टी होटल पनि जुन बेलामा बढ्यो होइन, मैले पनि राखेको थिएँ, फेरि फालेँ होइन। त्यस्तै स्टक्सहरू चाहिँ जस्तै यो हात्ती सोनाले राम्रो प्रफिट दियो, मलाई पनि दियो होइन। यस्तो यस्तो स्टक्सहरूको मुभमेन्ट क्याच गर्न सक्यो भने यो 3200 केही कुर्नै पर्दैन कि हामीलाई। अहिले पनि मजाले चाहिँ रिकभर गरेर प्रफिटमा गएको साथीहरू टन्नै हुनुहुन्छ। धेरैले चाहिँ यदि स्टक स्विच गरिराख्नु भएको छ भने यो चाहिँ ट्रेन्डिङ स्टक चाहिँ हामीले थाहा पाउनु पर्छ, त्यसलाई चाहिँ कहाँ कतिखेर इन्ट्री गर्ने चाहिँ थाहा पाइयो भने यो लस छिटो रिकभर हुन्छ है। त्यसमा कति पर्सेन्ट जाने के गर्ने चाहिँ आफ्नो क्षमता अनुसार गर्नु पर्यो। मैले चाहिँ यो स्ट्राटेजी लगाएर गरेको हो।
को कसले त्यसलाई कसरी लिनुहुन्छ होइन, आफ्नो रिस्क क्यापेसिटी हुन्छ।
यस्तो होला कि सर, तपाईँको संयोग त्यस्तो पर्या होला कि कुन स्टक कहाँ आयो, कुन चाहिँ कहाँ बेच्ने भन्ने सबैलाई त्यो कसरी थाहा हुन्छ, कहाँ लेखेको हुन्छ ल भन्नुहोस्।
त्यो पनि हुनसक्छ। हो। त्यसको लागि चाहिँ अब टेक्निकललाई हेर्ने होइन, आफ्नो सेटअप के छ टेक्निकल हेरेर गऱ्यो। मेरो अब मलाई चाहिँ के भन्छ भने म लक्की पनि हो, त्यो सेटअपमा मैले बाई गरेँ होइन, दुई तिनवटा स्टक्समा, अब त्यसमा लक पनि लाग्यो है मलाई। त्यही भन्ने कि के भन्ने होइन।
संजोगले त्यस्तो भयो होला तपाईँको होइन, नभए भन्नुहोस् एउटा स्टक यहाँ किन्नुहोस् यहाँ बेच्नुहोस् भनेर भन्नुहोस्, पछि चार्ट बन्नु पऱ्यो, तपाईँले भनेपछि चार्ट बन्नु पऱ्यो, चार्ट बनेपछि भन्ने होइन क्या सर, कुरो बुझ्नुभयो नि।
हो, मैले अघि एकचोटि चाहिँ हिजो किनेको ठ्याक्क डिबीमा राखिदिएको थिएँ, को कोले क्वेसन गरेर मैले चेन्ज गरिसक्थेँ। मैले चाहिँ हिजो एउटा सेटअप हेरेर किनेको थिएँ होइन, अब त्यो स्टक्स चाहिँ नभनौँ। अघि मैले भर्खरै यो डिपीभन्दा अगाडि चाहिँ चेन्ज गरेर आएको थिएँ, मैले किनेको अब सेल गरेको चाहिँ अलि अटेन यो गोलो भएर मैले चाहिँ त्यसरी एग्रेसिभमा हिजो इन्ट्री गरेको थिएँ। त्यो इन्ट्री गरेको अब ब्रोकरकै पैसामा इन्ट्री गरेँ, राम्रै आज चाहिँ राम्रै प्रफिट भयो। अब त्यसलाई लक भन्ने कि के भन्ने होइन, सबै मिल्छ भन्ने चाहिँ छैन, तर कहिलेकाहीँ राम्रै त्यो सेक्टर अथवा आफ्नो स्टक चेन्ज गर्दा चाहिँ राम्रै प्रफिट हुन्छ है।
के तपाईँले नि 15 मिनटको क्यान्डल हेरेर ट्रेड गर्नुहुन्छ गोलजी?
घटना के भएछ, के भएछ, केमा प्रफिट भएछ त्यस्तो उत्पात त्यसरी पाउनु उत्पात।
एकछिन प्रकाश सर, यहाँ हाम्रा वरिष्ठ विज्ञ आउनुभएको छ, वरिष्ठ विज्ञ यहाँ 180 किता पनि एमकेटी खान नसक्ने मान्छेको कुरो सुन्दैनौँ आज हामीले।
ल
यहाँ 180 किता हाल्नु पर्यो
छैन, मैले राखे हो। हेर्नु राजु, मैले मभन्दा अगाडि नै हाम्रो अविनाश बदर टप्किएछ नि त, अब के गर्ने, अविनाश बदर टप्काइदिइसकेछ।
अनि तपाईँ जिबिबिएलमा लाउन सक्नुहुन्थ्यो नि त, अनि यहाँ तपाईँसँग लस थियो, जिबिबिएलमा एमकेटी हाल्न सक्नुहुन्थेन,
प्रकाश दाई पछि 4000 किता आएको थियो, अनि अविनाश भाइले प्रकाश दाई ल त्यो खानु भन्दा दाई फरार हुनुभयो।
तपाईँ फरार हुनुभयो
होइन, त्यो सुरुमै
अविनाश भाइले कति खुट्टा दुखायो त्यसमा।
आरोप आएको।
माहौल तताउनलाई मैले ल झन् देखाइदिएको थिएँ, अविनाश बदरले टप्काइदिइहालेछ।
अनि प्रकाश दाई जस्तो मान्छेले 180 किता मात्रै खाने हो त भने
ड्याममा
हो, मैले पनि त्यही भन्नु लागेँ,
त्यो त अविनाशले खाइहाल्छ नि।
त्यति नै थियो क्या, 180 कित्तै थियो क्या त्यहाँ टोटल
त्यही भने
पछि आएको थियो क्या दाई, ए तुरुन्तै 30 सेकेन्डमै 4000 किता आएको थियो।
सेलमा। पछि मलाई चाहिएको बेलामा आउनु पर्यो नि, मलाई त्यो बेलामा चाहियो, त्यो बेलामा मेरो माइन्डबाट ल यो किन्ने, ल
तर त्यस्तो नि हुन्छ प्रकाश सर, के सर्ट टोइलेट हो र? सर्ट टोइलेटमा कहाँ कहाँ फरार हो र?
मलाई चाहियो, अब त्यसले चाहियो, मेरो दिमागमा चाहिएको बेला आउनु पर्यो,
टोयलेट हो र तपाईँले चाहेको बेला आउने, नचाहेको बेला नआउने।
त्यति बेलामा त्यस्तो गफ लाउने
आउनु पर्यो क्या, मेरो दिमागमा चाहिएको बेला। त्यो बेला अब म लिन्थेँ कि के हेर्थेँ, पछि आयो त्यसको सुविस्ता अनुसार त म त किन्न जाएँ, मेरो पैसा दिन त जान्दिनँ त्यसलाई, त्यसको सुविस्ता अनुसार त मेरो सुविस्ता किन भन्दा I'm buyer as always in the buyer are always, सुन्नु
हैन? आज प्रमाणित भयो दाई, Prakash दाई पनि हामी जस्तै रहेछ, तल थाप्ने, कसैले दियो भने लिने नत्र नलिने, एक रुपियाँले आएन मेरो यति करोड घाटा लाग्यो भन्दै बस्ने, त्यस्तो देखियो दाइ।
त्यो होइन, buyers are always in the upper hand, त्यो होइन। हेर्नु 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 हेर्नु, त्यो सन्तोषजी, buyers are always in the upper hand,
त्यो ठ्याक्कै सोल्टी होटेलमा पनि त्यस्तै भएको थियो दाइको, एक रुपियाँले गर्दा नआएको।
always on the upper hand. हेर्नु, buyers are always in the upper hand, माथि हुन्छन्। अनि मैले त्यसको सुविस्ताको लागि किन त्यसले राखेको बेला किनिदिनु पर्ने, पहिला तेरो कति बेच्नु छ राख भन्दा जम्मा 180 किता थियो। हेर्नुहोस्, त्यो त खुला थियो, त्यो 3 करोड नेपालीलाई खुला थियो, त्यो त जति छ त्यो बेच्न चाहन्छस् राख भन्दा 180 किता नै थियो। अनि मैले नै त्यही बेला तपाईँहरूलाई सम्झाइदिएको। अनि हाम्रो बरु त्यो हाम्रो अविनाश बदर चाहिँ एक्सन ओरिएन्टेड रहेछ, ड्याममै हानिदिइहाल्यो, हानिदिइहाल्यो। मैले त्यसो हेर्दै थिएँ, हानिदिइहालेछ अविनाश बदरले चाहिँ हानिदिइहालेछ। एक्सन ओरिएन्टेड रहेछ जे भयो भने मलाई कुरो चाहिँ त्यहाँ हो कि he is action oriented, you are mouth oriented. Mouth orientation very much
भनेपछि तपाईँ चाहिँ एक्सन ओरिएन्टेड होइन भनेर बुझौँ हामीले। अब हामीले चाहिँ यसरी बुझौँ,
होइन, तपाईँहरू माउथ ओरिएन्टेड तर you action oriented
मिस्टर पन्त चाहिँ हाम्रो सङ्गठनले mouth oriented भएछ होइन त?
Nepali सर, नत्र भने त्यो एक रुपियाँले गर्दा त्यो सोल्टी होटेल छुट्थ्यो त।
होइन। माउथ माउस भने छैन, माउस भने छैन, माउथ माउथ MOUTH मुख ओरिएन्टेड। माउस ओरिएन्टेडसँग भए त झन् राम्रै हुन्थ्यो नि, माउस ओरिएन्टेड भए त राम्रै हुन्थ्यो नि, यसो बेला बेला झुकेर नि प्रेस हुन्थ्यो।
प्रकाश दाई हाम्रै गुरु हो, प्रकाश दाईले जे सिकाउनु भयो हामीले त्यही सिकेका छौँ भन्ने कुरो बुझियो है।
तर खालि MOUTH mouth ओरिएन्टेड, त्यो
अब गुरु फेर्नु
नत्र भने एक
होइन, त्यो होइन।
पर्छ हामीले।
रुपियाँले गर्दा त्यो सोल्टी होटेल छुट्थेन। हेर्नुहोस्, यति
प्रकाश सरले राख भने होइन
एउटा जापानी स्टकमा
कुरा स्पष्ट भयो।
के, कहाँ सानो किता छ त्यही खाइदिन्छु म भने हो के, कहाँ कम किता छ त्यही खाइदिन्छु भनेर हेर्दै जाँदा त्यहाँ एक सय रहेछ त्यही खान्छु भन्नुभएको हो कि, राख्नु भने होइन।
सर्किट हाल्न नसकेको मान्छे अब गुरु फेर्ने हो हामीले। अब
तर नेपालभरिको जनताले बेच्नलाई त खुला थियो नि, त्यहाँ 180 किता मात्र किन भयो भन्ने त्यसमा तपाईँले सोच्नु किन भएन?
राख
त्यहाँ सोच्नुहोस् न, त्यहाँ सोच्नुहोस्।
ए दाई, 30 सेकेन्ड पछि त्यहाँ तपाईँलाई चाहिने भन्दा धेरै किता आएको थियो।
अब उसले आएर हुन्छ टाइममा 11 बजे खुल्छ भनेपछि 11 बजे आउनु पर्यो, त्यो कुरो 11 बजे खुल्छ नि त के व्यवस्था
त्यो नकिन्ने मान्छेले केही गरी किन्दैन भन्ने कुरो पनि स्पष्ट भयो हेर्नुहोस्। नत्र तपाईँको त्यो अविनाश भाइ जस्तै तपाईँ एक्सन ओरिएन्टेड हुनुहुन्थ्यो भने तपाईँको एक रुपियाँले गर्दा त्यो सोल्टी होटल छुट्थेन। तपाईँले कति करोड घाटा लाग्यो तपाईँले भन्नुहुन्छ बेला बेलामा 25 करोड घाटा लाग्थेन तपाईँलाई।
हो? सोल्टी होटलमा मलाई घाटा नआउनु, सोल्टी होटलमा घाँटी
अनि तपाईँ त ढुकेर बसेपछि त कहाँ दिन्छ र अनि? यसलाई कित्ता चाहिएको रहेछ भने कसले फालिदिने?
एक रुपियाँको कुरो नमिले हो क्या सोल्टी
प्रकाश सर भनेको
माथि गएर खानु
होटलमा,
उडाउने मान्छे होइन क्या,
परेन।
एक रुपियाँको कुरो नमिले।
प्रकाश सर भनेको गुडाउने मान्छे हो, कुरो बुझिसकियो।
होइन, 200, 200, 203,
प्रकाश सरले उडाउन सक्नुहुन्न।
त्यो जबरजस्ती कसैले घोप्टाइदियो भने लिने, नत्र नलिने रहेछ, दाइले थाहा भयो।
203 र 205। होइन, त्यो होइन, त्यो होइन सन्तोषजी, एक रुपियाँको कुरो नमिले हो क्या सोल्टी होटलमा चाहिँ एक रुपियाँको
मैले अहिलेसम्म देखेको प्रकाश सरले भनेको 2584 किता कि 81 किता छ त्यो आइएलआईको किनेको 450मा, त्यही एउटा त्यो पनि थापेका बेलामा अर्कोले दिएको प्रकाश सरलाई, उहाँले खाएको पनि होइन।
त्यही त भन्दैछु त मैले पनि। हो, नत्र त्यो पनि
हेर्नुहोस् है
ए मैले खाएको ए होइन, मैले पहिल्यै त राखेको हो त्यो 2500 त।
नखाने दाइलाई। होइन होइन, दाइले थाप्नु भएको हो, माथिबाट घोप्ट्याएको हो, त्यो घोप्ट्याउँदाखेरि परेको हो त्यो।
माथिबाट घोप्टाएको तपाईँलाई भाडामा 2500 आएको, कति हाल्नुभयो त्यो किता प्रकाश सर? त्यही भएर हजुरले उडाउने मान्छे रहेनछ, हजुरले घिसार्ने मान्छे रहेछ।
है मैले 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 स्टक कुनै होइन, कुनै स्टक उडाउँछु भनेको छु मैले सक्छु भनेको छु मैले अहिलेसम्म।
मैले कि हजुरको सङ्गतले हामी लाग्ने भनौँ। प्रकाश सरलाई गुरु मानेर हाम्रो गौतमजी सिद्धिनु भयो, अब यहाँ हामी पनि पछि पछि लाएर सिद्धिने भयो।
मैले गुरु मान्नुहोस्, मैले गुरु मान्नुहोस् भनेको छु,
हेर्नुहोस्, अब गौतमजीले त मानेर हिँड्नुभएको, गौतमजीसँग हामी सङ्गत गरेको हेर्नुहोस् त।
अब मैले गुरु खालि मैले दिव्य ज्ञान दिने भएर जुन वाल्मिकी गुरु अब षडानन्द
अब यहाँ बेसार
प्रकाशजी, यस्तो भएन। अरूहरूका गुरुहरूले दिनै पछि सर्किट लगाइदिन्छन्, हाम्रो गुरुले के गरेको यस्तो?
लाउने पक्नु न बेला सब तातै खाम ऊ नगर्नुहोस् न, तातै खाम जल्दी मरम नगर्नुहोस्। यहाँ फिक्स्ड डिपोजिट पहिला त म्याच्योर हुने अब बेला आइसकेको छ, सबै समय परिस्थिति काल।
अब मेरो त्यो एभरेस्टमा तपाईँले सर्किट लाउनु भएन भने म गुरु नै चेन्ज गर्छु।
ल एभरेस्टमा त मैले सक्दिनँ, कान समाउँछु हेर्नुहोस् यहाँबाट चाहिँ मैले कान समाउँछु एभरेस्टमा, किनभने कित्ते 3-4 करोड त्यस्तो छैन, त्यस्तो छैन।
घाटा छ यहाँ मान्छेलाई, एक किताबमा 100 रुपियाँ।
तपाईँले 10% बोनस सेयर खानुभएको छ, 10% क्यास पनि खानुभएको छ। जस 515मा हो क्या त्यसको समायोजन भएको मलाई थाहा छ त्यति चाहिँ। 515मा समायोजन भयो, त्यही दिन 513मा मैले 5000 ठेलिएको पनि हो, त्यही दिन उत्तिखेर ठेलिएको पनि हो।
अनि प्रकाश दाइ केमा लगाइदिनुहुन्छ ल भन्नुहोस्? जे इबिएलमा सक्नुहुन्न भन्नुभयो, केमा लगाउनुहुन्छ ल भन्नुहोस्? नत्र हामी सामूहिक रूपमा गुरु चेन्ज गर्छौँ,
मैले कुनै पनि मैले लगाउन मैले सक्छु भनेर मैले कहिले भनेको छु? म कुनै पनि सक्दिनँ।
नभए हामी सामूहिक रूपमा गुरु चेन्ज गर्छौँ।
होइन, म गुरु चेन्ज गर्नुहोस्, मलाई त्यो फोकटको त्यो ऊ लाउनु पनि परेको छैन।
ल दाइले भोलि सर्किट लाउने भने होइन, दाइले जति कित्ता किन्नुहुन्छ त्योभन्दा बढी कित्ता हामी तिन चारजना मिलेर किनिदिन्छौँ।
मैले लाउन सक्छु भनेको छु,
ल सर्किट लाउने हो भने।
मैले लाउन सक्छु भनेको छु, मैले सर्किट लाउन। तपाईँहरू किन यस्तो? मैले लाउन म
ल ब्याङ्क मात्रै सक्नु भएन, लो क्याप कुन भन्नु न।
ल हामी पनि किन्ने, ल दाइले किन्ने जति हामी पनि किन्छौँ।
मैले सर्किट लाउन मलाई सर्किट लाउनलाई तपाईँलाई किन्नुपर्छ, तपाईँले किन्नुपर्छ, मैले सर्किट लाउनु आज 180मा सर्किट लगाएको थियो कि लगाएको थिएन?
त्यसो भए एक्लै लगाउनुहोस् न त, हामी त सहयोग गर्छौँ भनेको दाइलाई।
180 किता थियो सेलमा, जिबिएल एमकेटी हान्ने हो, ट्याक्कै आयो कि आएन? सर्किट थियो 0 0, पछि आए उनको सुविस्ताले आए त पछिको कुरो, तर त्यो बेलामा तत्कालीन समयमा गोली हान्ने बेलामा त 180 किता नै थियो, 180 किता नै थियो, बाँकी त शून्य शून्य थियो तल पनि। टोटल सेल 180, अनि गोली हाने त ठ्याक्क हाम्रो अविनाश बदरले हान्यो कि हानेन? एक्सन भने त्यो हो क्या। मैले हान्न लागेको थिएँ, अन्त फिनिस भइसकेको छ, मैले हान्दा त अविनाश बदरले फुत्काइसकेछ, फुत्काइसकेछ। अनि त्यसपछि म पनि उताको खेलकुद हेर्न गएँ, जिएफएलको खेलकुद हेर्न।
आज सर्वोत्तममा पनि प्रकाश सरले लगाइदिनु भयो है सर्किट।
हो, यस्तै हो। भोलि नै सर्वोत्तममा चाहिँ हो, त्यस्तोमा चाहिँ लाउन सक्छु, हो सर, त्यस्तोमा चाहिँ लाउनु। अनि एकछिन चाहिँ जिएफएलको खेला हेर्न गएँ, एकछिन जिएफएलको खेला के रहेछ भनेर हेर्न गएँ।
प्रकाश दाइ त्यो प्रकाश दाइ त्यो चैतको 21 गते चाहिँ त्यो गुरु चेन्ज गर्ने चाहिँ एकदम शुभ मुहुर्त रहेछ भन्नुहोस् है। त्योभन्दा अगाडि लायो भने सर्किट लायो, गुरु चेन्ज गरिँदैन, नभए त्यसपछि
ल नेप्से पीडितजीले भन्नुभयो है, नेप्से पीडितजीले के भन्नुभयो भने प्रकाशले जिन्दगीमा माथि खाँदैनन्, यी मुखिया शैलीका हुन्, गफ जति हाँक्ने हाँके पनि अप्ठ्यारो परेकालाई बल्छी हान्ने काम हो प्रकाश दाईको फिनिस भन्नुभयो। तपाईँले चाहिँ अप्ठ्यारो परेकालाई त्यो एकदम दुःख दिदी सस्तोमा कित्ता खोज्ने हो तपाईँले।
हतारै खाने हो।
होइन, मैले अप्ठ्यारो परेकोलाई, अप्ठ्यारो परेको माछालाई पनि मैले बल्छीबाट, बल्छी त म हान्छु, तर सरर घुम्ने सहर माछालाई हान्छु क्या बल्छी। तर कोही एउटा प्रेग्नेन्ट फिस छ, उसलाई एकदम गाह्रो भएको छ डेलिभरी हुने त्यस्तोलाई मैले बल्छी हान्दिनँ। कतै ढुङ्गामा अड्किया छ, कापमा अड्किया छ, त्यस्तोलाई बल्छी हानेर तान्ने मेरो नियत छैन। हेर्नुहोस्, सरर बग्ने सहर माछा ढलिमली भएर
के
माछा पनि प्रेग्नेन्ट
बग्नेलाई चाहिँ
तपाईँले अब एसएमजेसीको भन्नुभएको?
हुन्छ र? माछा प्रेग्नेन्ट हुन्छ र?
होइन, मैले बल्छी हान्न चाहिँ म हान्छु होइन।
होइन, मैले एउटा कुरा बुझेन है।
बल्छी हान्नुभन्दा अगाडि के माछाको एक्सरे गरेर हेर्नुहुन्छ?
एक्सरे गरेर थाहा हुन्छ र प्रेग्नेन्ट भएको नभएको?
वाउ, गजब आयो है राजन सर, गजब आयो।
माछाले फुल पार्छ भन्ने थाहा छैन तपाईँहरूलाई? कस्तो तपाईँहरू मान्छे।
आज हाम्रो राजन गुरु चाहिँ नर्थ
होइन, फुल त पार्छ, फुल पार्नु भनेको प्रेग्नेन्ट हुने हो र?
बायोलोजी पढ्नुहोस्, बायोलोजी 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 पढ्नुहोस्, बायोलोजी बायोलोजी आइएससीमा, अमृत साइन्स कलेजमा पढाउँछ बायोलोजी, आइएससी कोर्समा फर्स्ट इयरमा, त्यहाँ पढ्न जानुहोस्, त्यहाँको सरलाई सोध्नुहोस्, म त्यहाँको सर हो।
ओरिएन्टेड भन्दा नि एक्सन ओरिएन्टेड हुनुहुन्छ है।
होइन त, तपाईँलाई त हामीले गुरु माने हो नि त, त्यही भएर तपाईँले भन्नु नि त।
अनि मलाई सोध्नु,
होइन त सर, हुन त सरको आँखामा एक्सरे मेसिन छ क्या?
मलाई सोध्नुहोस्, के सोध्नुहोस् भने यो ब्रह्माण्डमा मलाई त्यस्तो एउटा त्यो बायोलोजीको एउटा सानो प्रश्नमा नअल्मल्याउनुहोस् तपाईँहरू। ब्रह्माण्डमा यो एक लेभल माथि जानुहोस्, तपाईँहरू आफ्नो थिङ्किङबाट सिकिङ लेभलमा जानुहोस्।
सरले अस्ति नै के अरे मठाधीश र उहाँ काशी जान्छु भनेको किन रहेछ बल्ल कुरो बुझेँ आज। आज फुर्नु भयो त नि।
त्यो होइन, त्यो त्यस्तो
अरू केही पनि होइन राजन सर, उहाँले किता तल तल थाप्ने, तल कसैले नदिने, अनि के भन्नु?
हो, त्यही भए।
फेरि अर्को साइन्टिस्ट, अर्को नासाको साइन्टिस्ट हेर। मलाई किता
प्रकाश दाईको क्रेडिबिलिटी हराइसक्यो है, मैले त मान्न छोडिसकेँ।
त्यही त्यस्तो केही हराएको छैन, सबभन्दा क्रेडिबल मान्छे मै हो। मेरो त राजपत्रमा दुई पटक नाम निस्केको छ, नेपालको राजपत्रमा दुई पटक नाम निस्केको छ, मेरो त दुई पटक नाम निस्केको छ
अब जगाउनु पर्यो है दाइ, अब जगाउनु पर्यो, नभए साथीहरूले पत्ता
आज साइडबाट गोली हान्नु त्यो
राजपत्रमा, दुई पटक।
खै त्यो चाहिँ आज साथीहरूले खै
एउटा।
तपाईँहरूको त पत्र पत्रिकामा यी झार यो प्राइभेट पत्र पत्रिकामा मात्रै निस्क्यो होला।
त्यो दुई पटक कुरा चित्त बुझाएनन् दाइ
हाम्रो त राज्यको आधिकारिक पत्रिका राजपत्रमा निस्केको छ दुई पटक। तपाईँहरूको त यस्तै झार यस्तै यस्तै अनलाइन नाम यो यस्तैमा झार सार पत्र पत्रिकामा, हाम्रो त राजपत्रमा आएको छ दुई पटक। के कुरा गरे?
प्रकाश सर त्यसरी नहेप्नु। हाम्रो पनि राष्ट्रिय दैनिक कान्तिपुरमा आछ, राष्ट्रिय दैनिक कान्तिपुरमा आछ प्रकाश सर हाम्रो।
भन्ने कुरा आयो है कमेन्टमा दाइ।
कान्तिपुरमा आउनु र राजपत्रमा के हो सिरिज? तपाईँ are you okay, are you fine, तपाईँ ठिक हुनुहुन्छ?
कत अनलाइन सनलाइन झार भने त राष्ट्रिय दैनिक हो।
होइन,
खै त्यो
अब त
कान्तिपुरमा
पत्रिकामा त
दाइको,
आयो होला, त्यो उसमा नागरिक दैनिकमा आयो होला, त्यो 31 लाख घाटा पर्ने मिडियामा नि आयो होला।
अब दाइको त कान्तिपुरमा हेडिङ सहित आउँछ भन्नु।
अघि त्यो अस्ति कसले पैसा नतिर्नेहरूको नाम पनि आएको थियो पत्रिकामा त दाइ, अब के भन्ने हो खै कसरी बुझ्ने हो?
भक्तपुर जिल्ला सुन्नुहोस्, भक्तपुर जिल्ला
हो, त्यस्तोमा आयो होला।
सुन्नुहोस् प्रकाश सर, एउटा सूचना आएको छ।
राजपत्रमा आउँछ त सर, राजपत्रमा त आउँछ, दुई तला छ, दुई तला छ।
एकछिन कमल सरलाई बोलाउनु त।
भक्तपुर जिल्ला थिमी नगरपालिकाको अत्यन्त जरुरी सूचना, आगामी मङ्गलबार तार कस्ने कार्यक्रम भएको हुनाले कोही पनि नछुट्नु हुन अनुरोध छ। यस्तो पो आएर सूचना के हो?
ल है ल।
पछाडि तार कस्ने उता होला, त्यो माथि पछाडि प्रशासन कार्यालयको अगाडिपट्टि त्यो ठुलो चौर छैन हो, त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड बनाउनलाई होला, त्यो नै हुनसक्छ,
कोही कुन त्यस्तो सूचना जारी भएर रहेछ त आज।
अब त्यहाँ छ के अरे ठुलो ग्राउन्ड खाली छ, त्यसलाई बनाउने त राम्रै हो। तार किन भन्दा त्यो ओपन छ, ओपन गरेर तार कसेर राम्ररी उ गरेर राम्रै हुन्छ त्यो। That is a good proposal, राम्रै सूचना सुन्नुभयो।
दाइ प्रकाश दाइ, अब झन् हिरो बन्ने बेलामा तपाईँको क्रेडिबिलिटी हरायो है, विचार गर्नुहोस्।
त्यो होइन, अहिलेसम्म हेर्नु मैले भने मात्रै मिलाएको छ, अरू कसैले भने मिलाएको छैन। हेर्नुहोस्,
तपाईँले भने मात्रैमा के भन्छ मान्छेले चाहिँ टोपी लगायो।
मैले बिएफआइस बढ्दैन भनेको थिएँ, मैले के भनेको थिएँ सुन्नु, बिएफआइस बढ्दैन अहिले, बढ्दैन भनेको थिएँ कि थिएन? आज भने हो त्यो मैले फागुन माघको रिपोर्ट हेरेर भनेको
अनि त्यो जिएफएल चाहिँ के बिएफआई भित्र पर्दैन?
ए हजुर, तिनी माइक्रो फेरि माइक्रो त बढ्यो त नि, 2-3 दिन त बढ्यो त नि,
त्यो एक्सेसनको कुरा नल्याउनु न ए बाबा।
माइक्रो 40%
बढेका थिए,
When I'm
बढिसकेको छ, कसले 100%
आज पनि बढे।
यो
बढाएको छ
चार्टर ब्याङ्क 500बाट 540 पुग्यो, बढेन, 8% बढ्यो।
माइक्रो।
यहाँ एभरेस्ट ब्याङ्क बढ्यो, एभरेस्ट ब्याङ्क 520 को 507 बढ्यो।
चार्टर ब्याङ्क 500बाट 540 पुग्यो। सिद्धार्थ ब्याङ्क 215बाट 233 पुग्यो।
प्रकाश दाइ, तपाईँको आफ्नो भेस्टेड इन्ट्रेस्टले मात्रै नभनिदिनु कि मार्केटले कसरी 10 जाँदैछ।
भेस्टेड इन्ट्रेस्ट हो होइन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा त कौन सा बढेको छ त्यो 539 38 कि 27मा त त्यो 19%,
8% बढ्यो, 8% थोरै हो।
कमर्सियल ब्याङ्कमा 8% मिन्स it's big.
19% त्यो क्यास खाएको हो, 533 कि 34तिर क्लोज भयो, 19% क्यास खायो, कौन सा बढेछ त त्यो पनि?
500बाट 540 पुग्यो भने सिद्धार्थ ब्याङ्क 15बाट 33 पुग्यो,
अनि कुमारी
घडीको सुई उल्टो घुमेपछि अब त्यो भर हुन्न कि देखिन्न
नबढे हो त?
श्री सर
त्यो होइन राजनजी,
तिनी बढेको।
15बाट होइन है,
राजनजी त्यो होइन,
विचार गरेर प्रकाश दाइ, एक दिन तार कस्छन् है, विचार गरेर बोल्नु पर्यो अब सबै।
12बाट 2बाट हो है श्री सर, त्यो 212 रुपियाँ 20 पैसाबाट हो है।
त्यो होइन, होइन त्यो होइन।
छाड्दै छाडेन,
तार कस्न तपाईँले तार कस्नलाई तार कस्न
12बाट
छाड्दै छाडेन।
जाने चाहिँ
हो अझ 15 होइन।
रत्नबार तिरेको रत्नबारको बार पञ्चायत त हल्ल्या छन्।
भनेपछि त्यहाँ त 10% भएछ सन्तोष सर, 10% बढेछ,
केमा भने केमा
हजुर
10%।
10% भएछ झन् त्यहाँ त।
त्यही त।
अनि हाम्रो पनि बढ्यो होला नि त, हाम्रो बढाएको छैन होला त, हाम्रो पनि बढायो होला नि त 10%। के हाम्रो बढाएको छैन?
अनि बढ्दै बढ्दैन भनेर ठोकुवा गर्नु भयो मान्छे, 10-10% बढ्यो भने थोरै हो त प्रकाश सर।
तपाईँहरूको मात्रै बढ्ने हो कि हाम्रो मात्रै?
हाम्रो पनि बढाएको छ नि त, हाम्रो पनि बढायो होला नि त, कि हाम्रो बढाएको छैन, तपाईँहरूको मात्रै बढ्ने, मेरो स्टाइल चार्ट चाहिँ
एक वर्षको ब्याज। होइन, हामीले
छ किता नि बढेको नि।
नबढ्ने।
थोडी न प्रकाश सरको स्टक बढ्दैन भनेको छ। प्रकाश सरले त ब्याङ्क बढ्दैन भन्नुभएको थियो, तोकी तोकी भन्नुभएको थियो र।
छ किताबमा हाइड्रो नि छ र प्रकाश सर?
हजुर,
छ किताबमा हाइड्रो नि छ र?
हाइड्रो त छ मेरो हाइड्रो।
दाइ त्यो प्रकाश दाइ, मैले त्यो सहायक मठाधीशबाट चाहिँ राजीनामा दिएँ है।
त्यही भएर त आज अलिअलि फुर्किनु भयो सर। छ कितामा दुई किता हाइड्रो छ।
किन
तर हिजो एक दुईजना सरहरूले चाहिँ गट्ठा घरलाई चाहिँ
मलाई यो संस्थाको सुशासन
होइन, छ भन्दा नि
टोपी पारियो
भएन
थियो थियो
भनेर प्रमाणित
यो।
थियो, दुई
गर्नु
एकछिन है
किता थियो, एक किता आज
भएको थियो।
एकछिन है साथीहरू,
हुर्काउनु भयो।
यो सहायक मठाधीशबाट चाहिँ मैले राजीनामा दिएँ। हाम्रो यो टिमको चाहिँ संस्थाको सुशासन भएन, हाम्रो प्रमुख मठाधीशले चाहिँ यो हेराफेर गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो सामूहिक रूपमा चाहिँ यहीँ क्लब हाउसबाट चाहिँ आज
सार्वजनिक
राजीनामा भएको चाहिँ घोषणा।
बिएस सरले चाहिँ एचएचएलबाट
प्रमुख मठाधीशले
सार्वजनिक।
मिठो खाएर चाहिँ राजीनामा दिनुभयो होला होइन?
हेराफेरी गर्नुभयो, त्यसैले हजुरले बोर्ड थाम्न सक्नु भएन होइन?
सोच्नुहोस् बिएसजी, तपाईँ एउटा राम्रो स्टाफ सोच्नुहोस्, तपाईँ अर्को ठाउँमा जाँदा नि हुने यस्तै यस्तै नै हो, फेरि अर्को ठाउँ जान रिकमेन्डेसन लेख्नुपर्छ, प्रिभियस इम्प्लोयर भने मै हो, हेर्नुहोस् मै हो तपाईँको प्रिभियस इम्प्लोयर हुने, रिकमेन्डेसन लेख्ने मैसँग सोध्छन्। सोच्नुहोस् एक फेर अझै तपाईँ ठन्डा, टेक 2-3 days off, तपाईँ 3 दिन आरामले घुम्न जानुहोस्, सोच्नुहोस्, तपाईँ कालिन्चोक जानुहोस्, हिउँसँग खेलेर आनन्दले सोचेर फर्केर आउनुहोस्।
जाने मजाले
बिएस
त्यसपछि
भुज।
सर, तपाईँ चाहिँ एचएचएलबाट मिठो खाएर चाहिँ राजीनामा दिन लाग्नु भएको हो?
हजुर।
म होल्डिङमै छु है सर।
मिठो खानुभयो अनि हल्ला छ नि त मार्केटतिर एचएचएलबाट हो।
होइन, होल्डिङमै छु, होल्डिङमै छु। त्यसको टार्गेट राम्रो छ, बल्ल त भोल्युम आउँदैछ।
मैले हतार गरेको छु नि त्यसमा। प्रकाश सर।
प्रकाश दाई 3 दिन दिनु भएको छ, अब म घर सल्लाह पनि गर्छु। अब मैले पर्सनल्ली त अब यसलाई अब यो सहायक मठाधीशबाट चाहिँ निस्किने विचार गरिसकेँ, पेपर पनि बुझाइसकेँ।
होइन, घर सल्लाह गरेर हुने कुरो होइन, हेर्नु, घर सल्लाह गरेर हुने कुरो होइन बिएसजी, तपाईँ प्रकृतिसँग सल्लाह गर्नुहोस्।
अब बोर्ड मिटिङबाट के आउँछ तपाईँहरूले।
एउटा स्वच्छ हावा, जहाँ स्वच्छ हावा हुन्छ, जहाँ स्वच्छ सबै स्वच्छ चिज छ, जसरी म स्वच्छ छु, म एउटा प्रकृति जस्तै स्वच्छ छु, म एउटा हिउँ सगरमाथाको हिउँ जस्तै पवित्र छु, म त्यो पवित्र क्यान्डी त्यो क्या पवित्र छु होइन। म एउटा उहाँ उसमा बग्ने हावा जस्तै, कैलाश पर्वतमा बग्ने हावा जस्तै म एउटा एकदम स्वच्छ हावा छु। हेर्नुहोस्, त्यस्तोमा तपाईँ जानुहोस्, प्रकृतिसँग मिल्नुहोस्। 2-3 दिन तपाईँलाई it will be a paid leave, it will be paid leave. आउनुहोस्, त्यसपछि यो राजीनामा स्वीकृत गर्ने नगर्ने म पछि भन्छु तपाईँलाई। ल बिएसजी।
ल प्रकाश दाई, त्यसो भने शुक्रबार चाहिँ म फाइनल डिसिजन गर्छु।
हुन्छ, you will get a paid leave 3 days म दिन्छु। के भयो? तपाईँको क्यारियर बनाउने मेरो जिम्मा हो। I have to develop the second generation career बनाउनु मेरो जिम्मा हो।
प्रकाश दाइले धन्न मलाई पनि ब्रेन वास गर्न भ्याइसक्यो नि, म जस्ता धेरै साथीहरूलाई भने एकदम
ल ल हेर न, फेरि कुरा हेर न, बिएस कुरा हेर न, मैले कहाँनिर ब्रेन वास गर्न लाग्छु तपाईँलाई?
निस्किनु पर्छ क्या भन्ने भइसकेको छ। 22-30 लाख घाटा हुने।
मैले त तपाईँलाई ग्रुमिङ गर्दैछु कि हामी अब तपाईँ हाकिम बन्ने यसरी हो भनेर ग्रुमिङ गर्दैछु। कोही कसैले आएर झोक्केर आएर, कोही इम्प्लोइले आएर राजीनामा म खान्न तेरो जागिर खान्न, ल तैँ खा भनेर राजीनामा दियो भने त्यस्तै आफू ऊ हतारियो भने आफू हतारिनु हुँदैन। यसका यहाँ इम्प्लिकेसन्सहरू दिइरहेको छु मैले एचआरलाई, एचआर इम्प्लिकेसन्स। ऊ त आत्तिएर हतारिएर ल तेरो जागिर तैँ खा भनेर राजीनामा लिएर आउँछ, तर आफू रेस्पोन्सिबल भएर ल ठिक छ, वेट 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 वेट।
त्यो राजीनामाको चाहिँ मेन टपिक चाहिँ मठाधीश प्रमुखको चाहिँ क्रेडिबिलिटी भएन भन्ने चाहिँ राख्दैछु।
त्यो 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 होइन। हेर्नुहोस् बिएस, तपाईँलाई भ्रम पैदा भएको छ, भ्रम छ तपाईँमा। तपाईँको त्यो भ्रम किन भन्दा तपाईँ प्रकृतिसँग खेल्न सक्नु भएन, प्रकृतिसँग रहन सक्नु भएन, प्रकृतिबाट तपाईँ विचलित हुनुभयो। हेर्नुहोस् बिएसजी, प्रकृतिसँग जिउन सिक्नुहोस्, प्रकृतिसँग हाँस्न सिक्नुहोस्। प्रकृति जसरी हाँस्छ, प्रकृतिले जसरी सुस्केरा दिन्छ त्यस्तै सुस्केरा फेर्नुहोस् तपाईँले। प्रकृतिले जसरी तपाईँलाई ताप दिन्छ त्यस्तै तापमा तपाईँ बाँच्न सिक्नुहोस्। तपाईँलाई हिटर पनि चाहिँदैन, एसी पनि चाहिँदैन, केही पनि चाहिँदैन। प्रकृतिले जस्तो गरेको छ प्रकृतिसँग बाँच्न सिक्नुहोस्। बिएसजी, कुरो यहाँ हो। I stop here.
प्रकृतिसँग बाँच्न सिक्नुहोस् भन्न मतलब?
बाँच्न
बिएस सर, कुन दुनियाँमा बाँच्नु भयो अहिलेसम्म?
हजुर।
सब कृत्रिम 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 दुनियाँ।
हजुर, कुन दुनियाँमा हुनुहुन्छ हौ बिएस सर?
होइन, म बल्ल दुनियाँमा आउँदैछु कि, म बल्ल दुनियाँमा आउँदैछु।
बिएससी त कृत्रिम दुनियाँमा कि कृत्रिम दुनियाँमा हुनुहुन्छ
म
किन भाइ,
बिएससी।
चाहिँ भ्रम दुनियाँमा चाहिँ
प्रकाश सर,
प्रकृतिसँग
भ्रम, पुरा
तपाईँले के गर्नु पर्यो भन्नु त?
बाँच्नलाई भोटेकोसीमै जान
भ्रममा हुनुहुन्छ।
अर्काको
सकिँदैन है।
बिएससीलाई त जिन्दगी भनेको
गुरुसँग बाँच्न सिक्नुहोस् भन्दैछ।
मेरो सङ्गत नै भ्रममा रहेछ,
भ्रम लाग्यो, यो भ्रम हो।
के हो प्रकाश सर?
म भ्रममा चाहिँ बाँचिरहेको।
बिएससीको त अहिलेसम्म भ्रममा बाँच्नु भएको छ, जिन्दगी भनेर बाँच्नु भएको छ, त कृत्रिम दुनियाँ बाँच्नु भएको छ। बिएससीले गाडी चलाउनुहुन्छ, त्यो यो चाहिँ गाडी चलाउने भनेर बिएससीलाई के ऊ लाग्छ भने यो म त गाडी देखाउनका लागि चढ्या भन्ने लाग्छ। गाडी त म पनि चढ्छु, तर मेरो इसेन्सियल निड्सको लागि भनेर म चढ्छु। मेरो इसेन्सियल मोटरसाइकल त्यो उ गर्न राम्रो स्टार्ट गर्न त्यो किक हान्न अलिक गाह्रो हुन्छ, खुट्टा भाँचिएको छ भनेर मैले त्यसरी तपाईँहरू देखाउनु भयो मेरो साथीको त यस्तो गाडी छ, मेरो यस्तो साथीलाई देखाउनु पर्यो भनेर त्यो मलाई पनि हुन्थ्यो, पहिला हुन्थ्यो। हेर्नुहोस् बिएससी अब यता चाहिँ उसमा चाहिँ घरमा चाहिँ दाल भात तरकारी खायो भने रेस्टुरेन्टमा गएर 1000 1200 1500 पर्ने खाना मगाउनु पर्छ। अनि टिप्स फेरि 200 र 300 दिनुपर्छ बिएससीलाई। हेर्नुहोस्, किन भन्दा बिएससी भ्रम कृत्रिम दुनियाँ देखावटी दुनियाँमा बाँचिरहनु भएको छ। त्यही मैले चाहिँ त्यो पर्दा चाहिँ हटाइदिन खोजिराखेको छु।
अनि त्यो त भड्किलो दुनियाँ जस्तो पो होला होइन, कृत्रिम दुनियाँ त कसरी भयो सर? अब रेस्टुरेन्ट गएर खाएपछि त होइन।
प्रकाश दाइ, मेरो सङ्गत चाहिँ गतिलो नभएको रहेछ, त्यो हिसाबले मेरो प्रगति नभएको। अब मैले सङ्गत राम्रो पहिचान गरेँ, अब चाहिँ मेरो यात्रा चाहिँ माथि नै देखेँ है मैले।
त मैले भनिराखेको छु त, मेरो काम हो त्यो, सबैलाई माथि लाने काम मेरो हो क्या। By pull or push, by pull or push, माथि लाने काम मेरो हो। म छु,
होइन, जबसम्म राजीनामा दिन्न म माथि जानु।
प्रकाश सर, तपाईँ आफै तल हुनुहुन्छ, कसरी माथि लानुहुन्छ?
म छु, म छु,
आफै तल भएको मान्छेले।
म छु, I can use pull and push both strategy, you know, pull and push both strategy. If you need to go reach to the top, you need to use both strategy, either pull or push, you know, either pull by floating, just floating.
भनेपछि तपाईँले पुस गरिदिनु, तलबाट माथि पुस गरिदिनु हुनुभयो, पुल त गर्न माथि हुनु पर्यो होइन, तपाईँ तल भएर पुस चाहिँ गर्नुपर्ने भयो।
Wow, the whatever the way done, that will be the detailed strategy will be explained later. अहिलेलाई चाहिँ खालि टेक होम मेसेज के भने, if you want to become rich, to be on the top, you have to use either pull or push strategy.
But I will miss Mister Prakash Pant.
फिनिसै हुनुभयो क्या तपाईँ? यतिमै ढल्नुभयो क्या हो? दिव्य ज्ञान त अझै आउनु बाँकी छ, अर्को लेभलको दिव्य ज्ञान त बाँकी नै छ।
म कहाँ ढल्नु अहिले?
अर्को लेभलको त बाँकी नै छ, अहिले त प्रिलिमिनरी।
खर्काउनुहोस्, खर्काउनुहोस्।
म एउटा किताब लेख्छु, अब म एउटा किताब लेख्छु, फल एन्ड के rise and fall of Prakash Pant in Club House भनेर किताब लेखिन्छ।
प्रिलिमिनरी दिव्य ज्ञान मात्र। ल ल ल ल,
यो चाहिँ राम्रो टपिक हो।
फल एन्ड फल अफ भन्नु हुनुपर्ने होइन र?
Rise and fall of Prakash Pant.
Rise and fall of Mister Prakash Pant and the credibility.
किताबै लेख्ने भए कमलजी टपिक चाहिँ लेख्न सुरु गर्नुहोस्।
एकाएक भोटेकोसीमा किन जानु पर्यो त प्रकाश पन्तलाई भन्ने जस्ता कुराहरू चाहिँ नि त्यहाँ गरिदिनुहोस्।
त्यसको चाहिँ ब्याक कभरमा रिभ्यू लेख्ने काम मेरो, रिभ्यू लेख्ने काम मेरो, फरवर्ड लेख्ने काम मेरो, रिभ्यू लेख्ने काम मेरो, फरवर्ड लेख्ने काम मेरो, इन्डोर्स गर्ने काम।
क्रिटिकल थिङ्किङ चाहिँ म दिन्छु है।
अब त्यसको चाहिँ ब्याक कभर त्यो रिभ्यू लेख्ने काम पनि मेरो, फरवर्ड लेख्ने काम पनि मेरो, एपिलोग लेख्ने काम पनि मेरो। अनि यसका अरू सबै चिजमा बाँकी त तपाईँहरूको त्यो 13 लाख पर्ने मिडिया छँदैछ, प्रचारमा ल्याउने त 13 लाख घाटा पर्ने मिडिया छँदैछ। अब त्यहाँ चाहिँ पुरा फुल फ्रन्ट पेजमा फुलमा फ्रीमा आउनु पर्यो, त्यो फ्रीमा त्यो एडभर्टिजमेन्ट ले। अब त्यसको त्यो मेसेज पनि म दिन्छु, फेरि त्यो नि म फ्रीमै दिन्छु। के लेख्ने त्यसमा, फोटो मात्र राखेर भएन, त्यो मेसेज पनि म सोचेर एडभर्टाइजिङ म्यानेजमेन्टमा पनि मैले जानेको छु के टेक होम मेसेज के चाहिन्छ।
प्रकाश दाइ, त्यो हाम्रो मास्टरमा त क्रिटिकल थिङ्किङ नगरिकन नम्बरै दिन्थेन।
ए तेरिका, मैले मास्टर्स ब्याचलर आइए बिए को कुरा गरेको छु यहाँ। के हो बिएससी तपाईँ, मैले के कुरा गरेको छु भने
त्यही भएर चाहिँ क्रिटिकल थिङ्किङ चाहिँ मेरो जिम्मा दिनुहोस् भन्ने कन्डिसन अबाउट प्रकाश पन्त।
ल अब फेरि मैले यहाँ किताब अटोबायोग्राफी एउटा ऊहरू एउटा नयाँ स्टोरी डेभलप हुँदैछ। जसरी रामायण लेखिया थियो, वाल्मिकीले रामायण लेखे, रामले त लेखे होइनन् रामायण त,
रामायण जस्तै बताउने दाइ,
रामले लेखे त होइनन् रामायण, रामले लेखेका हुन्, वाल्मिकीले लेखेका हुन् रामायण त, रामले त लेखेका होइनन्।
त्यो त धर्म ग्रन्थ।
हाम्रो कमलजीले प्रकाशन लेख्नुभयो भने
प्रकाश दाई एकछिन रोकेँ है मैले। ए कङ्गालजी, तपाईँले यो हाम्रो ओम नमः शिवाय, ओम शनिश्चर नमः शिवायको चाहिँ के समथिङ योको कमेन्ट पढ्नुहोस् कङ्गालजी।
ओके, म पढेँ है ल। यहाँनिर हाम्रो ओम शनिश्चराय नमःजीले चाहिँ के लेख्नु भएको छ भन्नुहुन्छ भने प्रकाश दाई हेर्नुहोस्, प्रकाश दाईलाई मैले गुरु मान्थेँ तर आज आएर बल्ल थाहा पाएँ बुढा गुरु होइन गोरु पो रहेछ भनेर यसरी लेख्नु भएको छ दाई। हेर्नुहोस् यो के हो कुरो, किन
ल ल,
यो पनि एउटा क्रिटिकल थिङ्किङ हो।
यसरी लेख्नु
फिनिस finish भयो,
Shut up, shut up,
यो what
finish finish finish.
shut up, shut up.
critical thinking कसरी हो हेर्नुहोस्, कुन एङ्गलबाट critical
It is shut up.
यति भएपछि finish.
हेर्नुहोस् दाई,
Just simple shut up.
किन यसरी लेख्नुभयो
Package shut up. It is just simple package shut up.
यो चाहिँ नि? फेरि दाई त्यो गोरु शब्दको पछाडि चाहिँ बुल राख्नु भएको छ है दाईलाई चाहिँ, यसले चाहिँ बुललाई इन्डिकेट गरेको कुरालाई पनि बुझ्न सक्छौँ है दाई।
It's package shut up, package shut up.
हामी यो perspective जुन Critical थिङ्किङको कुरा आइरहेछ दाई होइन।
हामी मर्मर कुनै पनि सेन्टेन्स
कुनै समय चाहिँ
होइन, कुरो शक्ति क्षीण भए होइन। हेर्नुहोस् कमलजी, कुरो के हो भने यहाँ नेपाली जनता चाहिँ उनले उनका मोरल डाउन हुँदै गए, नेपाली जनताका मोरल डाउन हुँदै गए, उनीहरू नाश हुँदै खिँदै हुँदै।
के ओह्राली लागेको मृगलाई हरिणकै चाल।